नमस्कार, नेपाल लिडको लिड टकमा स्वागत छ। म समीर जोशी। आज हामी यस्ता पात्रसँग गफिँदैछौँ जो कुनै समय चाहिँ नेपाल प्रहरीको नेतृत्वमा रहनुभयो, भलै उहाँ प्रहरी महानिरीक्षक भने बन्न सक्नु भएन। उहाँ एक नम्बरमै रहनु भएको थियो, तर उहाँ चाहिँ आफू चाहिँ प्रहरी महानिरीक्षक बन्न नसके पछाडि चाहिँ प्रहरी सङ्गठनबाट राजीनामा दिएर अवकाशका रूपमा घरमै बस्नुभयो। तर अहिले अवकाश भएको 3 वर्षपछि ठ्याक्कै राजनीतिमा होमिनु भएको छ, त्यो पनि रास्वपा पार्टीबाट। तपाईले यति भनिसके पछाडि बुझिसक्नुभयो होला, आज हामी कुराकानी गर्दैछौँ नेपाल प्रहरीका पूर्वएआईजी विश्वराज पोखरेलसँग। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
झन्डै तपाईँ प्रहरी सङ्गठनबाट राजीनामा दिएर अवकाश बसेको आज ठ्याक्कै 3 वर्ष पुगेछ। एक किसिमको रिटायर्ड लाइफ जीवन तपाईँले बिताइरहनु भएको अवस्थामा एक्कासी के आइपर्यो र तपाईँ राजनीतिमा होमिनु भएको खास?
यो एउटा समयभन्दा बलवान केही छैन भन्ने हामी सबैले भन्ने गर्छौँ नि, वास्तविकता त्यो रहेछ। हामीलाई राजनीति गर्ने इच्छा होइन, किनभने हामी लामो समय एउटा सङ्गठनमा रहेर काम गऱ्यौँ र त्यहीँ हाम्रो अनुभव, हाम्रो क्षमता त्यहाँ नै हामीले आम नागरिकमा त्यहीँबाट, त्यही सङ्गठनबाट प्रवाह गऱ्यौँ होइन। तर रिटायर भएर बसिरहँदाखेरि मुलुकको जुन स्थिति, मुलुकको जुन अहिलेको अवस्था सिर्जना हुँदै गयो, यसले अब हामीले हाम्रो अनुभव, हाम्रो क्षमतालाई घरमै बसेर चुप्पो लाएर बसेर मुलुकलाई केही कन्ट्रिब्युसन नगरी बसेर हेरिरह्यौँ भनेदेखि त्यो हाम्रो लागि र मुलुकको लागि पनि त्यो अशोभनीय हुन्छ, त्यो दुःखद हुन्छ भन्ने अनुभूति भयो। त्यसैले मैले मेरो क्षमता, मेरो अनुभवलाई मुलुकको लागि र जनताको सेवाको लागि योगदान गर्नुपर्छ भन्ने आधारमा म राजनीतिमा प्रवेश गरेँ है।
जस्तो विश्व सर, तपाईँ भर्खर मात्र राजनीति प्रवेश गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ आज 2 हप्ता जति भयो होला राजनीतिमा होमिएको। तपाईँलाई यो पनि ख्याल छ होला, तपाईँका सिनियरहरू जो प्रहरी सङ्गठनबाटै राजनीतिमा होमिनु भएको थियो, एमालेबाट सर्वेन्द्र खनाल, जो उहाँ चुनाव पनि लड्नुभयो तनहुँ क्षेत्र नम्बर 1बाट, दुवैचोटि चुनाव लड्नु भएको व्यक्ति, चुनाव त लड्नुभयो तर राजनीतिमा खासै उहाँको सफल भएको निर्वाचन भएको अवस्था, उहाँ निर्वाचित पनि हुन सक्नु भएन, वा भनौँ राजनीतिमा सफलै हुन नसके पछाडि अहिले उहाँले चाहिँ राजनीतिबाट अवकाश लिएको जस्तै अवस्था देखिन्छ। अब प्रहरीबाट तपाईँ पनि राजनीतिमा होमिनु भएको छ, त्यस्तै अवस्था आउँदैन भनेर चाहिँ कसरी भन्न सकिन्छ र?
यो सफलता असफलताको मापन गर्ने कुरा के हो, पहिला त्यो प्रश्न मेरो सधैँ उभिन्छ है। यदि जनताको सेवाको लागि, मुलुकको सेवाको लागि गएको हो भने त्यो कुनै पदमा नपुग्दा असफल भयो, पदमा पुग्दा सफल भयो भनेर जुन व्याख्या गरिन्छ त्यो व्याख्या गलत हो भन्छु म। किनभने म पदमा पुग्ने हिसाबले मात्रै होइन, म जनताको सेवा गर्न चाहन्छु, म मेरो जिल्लामा जनतासँगै सँगै सहकार्य गर्न चाहन्छु, उनीहरूको जीवनमा र त्यो मेरो जिल्लाको जीवनमा मैले आफूले प्राप्त गरेको अनुभव, ज्ञान, क्षमता लगाउन चाहन्छु। त्यो भावका साथ म गएको छु। भोलि जनताले विश्वास गरिदिनु भयो, उहाँहरूले मलाई योग्य ठानिदिनु भयो, उहाँहरूले मेरो इमान्दारिता, मेरो क्षमताप्रति उहाँहरूले विश्वास गरिदिनु भयो भने त्यो भूमिकामा पनि पुर्याइदिनुहुन्छ। त्यसमा कुनै नौलो कुनै विषय नै छैन। त्यो भूमिकामा पुर्याउन उहाँहरू सक्नुहुन्छ। त्यो सक्ने सामर्थ्य र शक्ति जसले बोकेको छ त्यही जनताको सामु म गइराखेको छु। मैले दुईवटा कुरा त्यसलाई दुई हिसाबले हेरेको छु। एउटा मेरो अडिट पनि हो, मेरो जिल्लावासीले मलाई कस्तो दृष्टिकोणले हेर्नु हुँदो रहेछ, र अर्को महत्त्वपूर्ण अडिट चाहिँ के हो भने विगतमा राजनीति गरेर त्यो जिल्लाको नेतृत्व गरिरहने साथीहरूको पनि अडिट हो। किनभने सधैँ उहाँले पालै पालो जिम्मेवारी लिइराख्नु भएको छ, जनताले जिताइराखेको छ होइन। अब यो पटक उहाँलाई फेरि अवसर दिनुहुन्छ कि होइन, त्यो घडीमा अब नयाँ आउनुभयो नयाँलाई चाहिँ भनेर भन्नुहुन्छ। उहाँहरूप्रतिको विश्वसनीयता र मप्रतिको विश्वसनीयता जाँचिने क्षण पनि हो यो।
मैले यो प्रश्न तपाईँलाई किन सोधेको भने नि विश्व सर, तपाईँभन्दा सिनियरका व्यक्तिहरू धेरै राजनीतिमा हुनुहुन्छ, प्रहरी सङ्गठनबाटै जानुभएको हो होइन, त्यस के अरे धेरै नै हुनुहुन्छ, लगभग 1 दर्जन बढी हुनुहुन्छ अहिले राजनीतिमा होमिनु भएको। यो पूर्व प्रहरीका अधिकारीहरूलाई चाहिँ चुनाव चाहिँ फाप्दो रहेछ तर राजनीति नफाप्दो रहेछ भन्ने चाहिँ सङ्केत मिलेको कि खास, त्यही भएर तपाईँलाई यो प्रश्न सोधेको।
होइन, तपाईँ यस्तो धेरै पनि गएको म देख्दिनँ।
थोरै जानुभएको छ होइन, थोरै जानुभएको छ। थोरै जानेले अब एकजना आइजिपी भइसकेको मान्छे कानुन मन्त्री समेत हुनुभयो, एकजना डिआइजीबाट रिटायर भएको मान्छे सांसद जित्नु पनि भयो होइन। राजनीति गर्ने लामो जिन्दगीभर राजनीति गर्नेहरूले पटक पटक हार्दा यसको त्यति चर्चा हुँदैन, किनभने उहाँहरू त्यही पेसामा बसेको हार जित भइरहेछ भनेर बुझिन्छ। हामी अर्को पेसाबाट त्यहाँ गएको हुनाले हरेक पटक जित्नै पर्छ भन्ने हाम्रो मानसिकता राखिन्छ र एकपटक कसैले हार्यो भने हार्दो रहेछ भन्ने मानिस, त्यो गलत कुरा हो। हामीले पहिलोपटक हाम्रो सहभागिता जनाइरहँदा पनि जनताको त्यो अमूल्य मत कति प्राप्त गऱ्यौँ भन्ने पनि महत्त्वपूर्ण कुरा हो होइन। त्यसैले त्यसलाई हाम्रो चाहिँ पहिल्यैपटक नै विजय हुनुपर्छ भनेर पहिलोपटक विजय नभएपछि यो पुलिस प्रहरीहरूप्रति चाहिँ त्यति जनता विश्वास रहँदैन भनेर मूल्याङ्कन गर्नु हामीप्रतिको अन्याय हो। त्यसैले त्यसै पनि हेर्नु हुँदैन। हामी हाम्रो अनुभव, हाम्रो ज्ञान, हाम्रो क्षमता, हाम्रो इमान्दारिता जनतामा लगेर राख्छौँ। त्यो राखे उनीहरूले विश्वास गर्नुभयो फेरि अवसर दिनुहुन्छ, विश्वास गर्नु भएन भने त्यसलाई अझ विश्वसनीय ढङ्गले प्रस्तुत गर्दै जान्छौँ।
अनि राजनीतिमा होमिँदै गर्दा तपाईँले चाहिँ रास्वपा नै छान्नुपर्ने कारण चाहिँ के थियो खास?
अब मैले 46 सालको परिवर्तनपछि डेमोक्रेसीको अभ्यास प्रारम्भ भयो होइन। म 49 सालमा प्रहरी निरीक्षक भएको। 49 सालदेखि म 82 सालसम्म त तिनवटा दल, मुख्य प्रमुख दलहरूलाई नजिकबाट हेरेँ मैले। विश्वासको बिचको अन्तर के हो, त्यो अन्तर हेर्दाखेरि ठुलो खाडल देखियो होइन। खाडल देखेपछि अब नयाँ पार्टीहरूको उदय प्रारम्भ भयो। त्यो प्रारम्भ भएको उदय पार्टीहरूको उदयको प्रारम्भमा सबैभन्दा सशक्त रूपमा जनताको विश्वास, जनताको आस्था, जनताको भरोसाको रूपमा उदयमान पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि लिडर रवि लामिछाने सभापति होइन, उहाँप्रतिको जनआस्था, जनविश्वास गर्न सक्ने मान्छे रहेछ भनेर जुन विश्वास जनतामा पोखिएको देखियो, त्यो सबै चिज देख्दाखेरि त्यो पार्टीमा बसेर काम गऱ्यो भने हामी जतिको इमान्दार मान्छेले मुलुकमा केही कन्ट्रिब्युसन गर्न सक्छौँ। हामी झोले बन्नु पर्दैन होइन। हाम्रो जुन क्षमता छ, जुन अनुभव छ, हाम्रो जुन इमान्दारिता छ, त्यसलाई पब्लिकमा पुर्याउन सक्यौँ भने त्यसले चेन्ज गराउँछ भन्ने हिसाबले मैले यो पार्टीमै जानुपर्छ भन्ने हिसाबले यो पार्टी चोइस गरेको हुँ।
अनि तपाईँ रास्वपा पार्टीमा प्रवेश गर्दै गर्दा तपाईँले चाहिँ त्यो हुलको बिचमा, त्यो भिडको बिचमा एउटा भनेको शब्द चाहिँ रविलाई चाहिँ फसाइयो, रवि निर्दोष हुन् भनेर तपाईँले भन्नुभयो। तर अहिले सबैले के भन्छन् भने रवि कुन आधारले निर्दोष हुन् त भन्ने कुरा पनि त विश्वराज पोखरेलले प्रस्टाइदिएको भए हुन्थ्यो नि त भन्छन् कि। तपाईँले कुन आधारमा चाहिँ देख्नुभयो उहाँलाई चाहिँ निर्दोष?
अब हेर्नुहोस्, यो चाहिँ मैले सदनदेखि गाउँसम्म यो कुरा जनताको अभिमत सबै चिजलाई नै हेरेँ, कानुनलाई पनि हेरेँ है। अब सदनमा त मैले प्राइम मिनिस्टर समेतले बोलेको कुरा हेर्नुभयो होला होइन। केपी ओली प्राइम मिनिस्टरदेखि लिएर प्रचण्डदेखि लिएर सबैले निर्दोष हुनुहुन्छ भन्ने कुरो पहिले व्यक्त गर्नुभन्छ। समितिले, गठित समितिले पनि उहाँले कहीँबाट केही नलिएको होइन, म भन्दैछु भनेकै थियो होइन।
सर, यहाँ बोलेको आधारमा हुँदैन, प्रमाण चाहिन्छ।
र मलाई निर्दोष हो भन्ने म आफूले भन्दाखेरि आधार के हो भने उहाँ एउटा कर्मचारी हो, म कर्मचारीको रूपमा हेर्छु उहाँलाई, के कर्मचारी हो, तलब खानुहुन्छ उहाँ, र कर्मचारीले आफ्नो जिम्मेवारीको भूमिकामा बसिरहँदाखेरि अन्य कर्मचारीलाई तलब बाँड्ने हिसाबले पैसा लिनुभएको छ, तलब बाँड्नु भएको छ, अथवा साहुले जे बाँड भन्छ त्यो बाँड भन्छ, जहाँ लि भन्नुहुन्छ त्यहाँ लिएको छ, जसलाई दिए भनेको छ त्यसलाई दिएको छ। त्यो आधारमा उहाँलाई जोडेर अहिलेका मुद्दा चलिराखेको छ होइन। र त्यो मुद्दा फेरि त्योभन्दा कठिन अथवा त्योभन्दा गम्भीर प्रकृतिले जोडिएका व्यक्तिहरूलाई ल्याउने बित्तिकै छाडिएको छ, उहाँलाई थुनिएको छ। उहाँले धरौटीमा बसेर म मुद्दा लड्न तयार छु भन्दा पनि लड्न दिइएको छैन होइन। यो हिसाबले सबै हिसाबले हेऱ्यो भने उहाँलाई त फसाइएकै हो नि। उहाँको जुन चाहिँ काम गरौँ भन्ने हुटुटीले उहाँ गृहमन्त्री हुँदाखेरि जुन ढङ्गले काम गर्न चाहनुभयो, खोज्नुभयो, त्यो काम गर्दाखेरि पुराना दलका केही नेताहरूको आफ्नो हिजोको चरित्र कुचरित्र उदाङ्गो हुने भएर कारबाहीको दायरामा जानुपर्ने भयो भन्ने हिसाबले उहाँलाई त यो हिसाबले चाहिँ कारबाहीको दायरामा ल्याइएको भन्ने मेरो ठम्याइ छ है, बुझाइ छ। र आज तपाईँले एउटा कुरा हेर्नुहोस्, आज रवि लामिछानेलाई अन्याय पर्यो भनेर झन्डै 40-45 लाख मान्छेले हस्ताक्षर गरे है। आज तपाईँले गाउँ गाउँमा म पनि जेल
गरे कि गर्न लगाइएको?
तपाईँले अहिले तपाईँको पक्षमा तपाईँलाई अन्याय पर्यो कुनै विषयमा, तपाईँले गल्ती गर्नुभयो, अन्याय पर्यो भनेको तपाईँले 10 जनाको हस्ताक्षर गराउनुहोस् त, कति सचेत छन् जनता। तपाईँको पक्षमा 10 जना उभ्याउनुहोस् न त, म मेरो पक्षमा 10 जना उभ्याउँछु, मलाई विश्वास छैन।
यदि म गल्ती नै छु भने मैले गल्ती हुँदा पनि गल्ती नगरेको मान्छे भनेर 10 जनाले सिग्नेचर गर्छ भने मलाई विश्वास छैन। अहिले त्यति सचेत छन् जनताहरू। त्यसैले 45 लाख तपाईँको झन्डै एक तिहाई होइन मान्छेले चाहिँ मुलुकमा रहेका जनसङ्ख्याको एक तिहाई मान्छेले चाहिँ मान्छे निर्दोष हो भनेको छ। तपाईँ गाउँमा मैले अहिले जिल्लामा गएँ, जिल्लामा केही मान्छेले के सुनाउनु भयो भनेदेखि अरू हिसाबले होइन, यो रविलाई अन्याय परेको छ, यो मान्छेलाई देशमा काम गर्न दिनुपर्छ, यो अन्याय जेलबाट मुक्त गराउनु भने यसपालि घन्टीलाई भोट हाल्ने भन्छन्, पहिलो कुरा। दोस्रो कुरा के भन्छन्, मैले 3 दिन 4 दिन खानै खान मन लागेन, सुत्दै सुतिनँ, मलाई छोराछोरीले सम्झाएपछि बल्ल म सम्झेर उहाँ छुट्टिहाल्छ, अन्याय परे पनि उहाँलाई न्याय हामीले दिनुपर्छ भनेर सम्झाएपछि हामीले म खान थालेँ। अरू कुरा जान्दैनौँ, उहाँलाई चाहिँ अन्याय परेको छ, जनमत त्यो छ। म त के भन्छु भने यो किसिमको जनमत, यो किसिमको हस्ताक्षर बाहिर बुझ्दा भयो, अडिट गर्दा भइहाल्यो नि। हामीले मात्रै किन भन्नु, पार्टीले पार्टीको संरक्षणलाई पार्टीको लडाइँमा पार्टीले आफ्नो मुद्दाको विषयको हिसाबले बोल्नु एउटा पार्ट हो। स्वतन्त्र हिसाबले एक फेर सर्वेक्षण गर्न पठाउन, तपाईँहरू जस्तो मिडिया पर्सन हुनुहुन्छ, सर्वेक्षण गर्न पठाउन पब्लिकले के भन्छन्, फेयर पब्लिकले, पार्टीमा नलागेका भोटर्सको रूपमा रहेका पब्लिकले के भन्छन्, त्यो एक फेर तपाईँले सर्वेक्षण गर्नु जरुरी छ। आज
पार्टीभित्रकै मानिसहरू विद्रोह गरेर खुरुखुरु राजनीति त्यहाँको राजीनामा दिएर निस्किरहेछन्।
होइन, म यो सक्नु दिनुहोस् है, त्यो हिसाबले हेर्नुहोस्। म त के भन्छु भने नि, यो हिसाबले रविमाथि जनताको जुन दृष्टिकोण बनेको छ, जुन हस्ताक्षर प्राप्त भएको छ, त्यो हिसाबले गर्ने हो भने रविलाई थुनिराख्नु भने मुलुकलाई अस्थिरतातर्फ लानु र अरू पुराना पार्टी सकिने दिनको प्रारम्भ हुनु। र म अर्को पनि के भन्छु, म न्यायालयमा पनि काम गरेको मान्छे, न्यायालय पनि यो कुरालाई सावधानीपूर्वक हेरेन भने न्यायालयप्रतिको अविश्वास जनतामा रहने परिस्थिति सिर्जना हुन्छ। सबै सचेत हुनुपर्नेछ। एउटा व्यक्तिलाई समाप्त पार्छु भन्दाखेरि अथवा एउटा व्यक्तिलाई चाहिँ बाबा मान्छेले त्यही भन्दा त्योभन्दा कठोर प्रकृतिको त्यही सहकारीकै मुद्दामा जोडिएका मान्छेहरू फटाफट छुट्ने, पक्राउ नपर्ने होइन। अब जीवी किन पक्राउ परेका छैनन्? म आफै आश्चर्य छु। नेपाल प्रहरीमा म त्यतिकै लामो समय काम गरेको, नेपाल प्रहरीले चाहिँ कस्तो कस्तो घटनाहरू पत्ता लगाउँछ, म त्यो अहिले यसमा व्याख्या दिएर नजाउँ, म आफैलाई आश्चर्य लागिरहेछ होइन, किन भएको छैन, म आफै अन्यल छु। त्यो परिवेश र यो परिस्थितिमा एउटा व्यक्तिलाई तलाउँछु भनेर भन्दाखेरि हाम्रो होल सिस्टममाथि जनविश्वास घटेको छ कि छैन, त्यो सर्वेक्षण गर्नु जरुरी छ। अब चाहिँ सर्वेक्षण गर्नु जरुरी छ। त यही कारणले गर्दाखेरि पुराना राजनीतिक दलहरूलाई, पुराना राजनीतिक दलमा राम्रा मान्छे पनि छ नि त, भोलिका दिनमा यो मुलुकलाई चाहिँ बचाउने, नेतृत्व गर्न सक्ने, यो विकास र समृद्धिको बाटोमा लाने राम्रा राम्रा मान्छेहरू पुराना दलमा छन्। अब तिनीहरूको भविष्य आउने बेलामा जनताको यो किसिमको अविश्वास सिर्जना गर्ने परिस्थिति कहाँबाट सिर्जना भइरहेको छ, पुराना राजनीतिक दलहरूले पनि सोच्नुपर्ने अवस्था छ।
ए, तपाईँहरूकै पार्टीले भनेको जस्तै रवि चाहिँ निर्दोष हुन् होइन, रविलाई चाहिँ फसाइएको हो, न्यायालयले पनि फसाएको हो। त्यसो भयो भने
म न्यायालयले फसाएको भन्दिनँ, न्यायालयप्रति मेरो त्यस्तो दृष्टिकोण छ, न्यायालयले स्वतन्त्रपूर्वक हेर्छ भन्ने विश्वास छ। तर मैले चाहिँ के भन्न सक्छु, कमसेकम न्यायालयले रविलाई धौटीको रूपमा मात्रै बाहिर बसेर चाहिँ एक किसिमले उसको अनुसन्धानलाई चाहिँ निरन्तरता दिइराख्यो भनेदेखि न्यायालयले सबैसँग समान व्यवहार गर्यो है, समान व्यवहार गर्यो है, सबैसँग समान व्यवहार गर्यो है भन्ने चाहिँ म्यासेज जान्छ।
तपाईँहरूलाई प्रतिशोध गर्यो भन्नुहुन्छ नि, प्रतिशोध साथ।
कसैलाई ल्याएर बिहान समातेछ, बेलुका छोडेछ, धौटीमा आएछ, सट्ट गरेछ, ए बाबा जनता त्यति नबुझ्ने छैनन् बाबा। जनताले बोलेर केही हुँदैन, बोलेर केही हुँदैन, लट्ठी उठाएर केही हुँदैन। त त्यति भन्दैमा जनतालाई बुझेकै छैनन् भन्ने हो र जनताले बुझेका छन् बाबा। आज त्यही बुझेकै कारणले पुराना पार्टीहरूलाई धम्मे धम्मे परेको छ। आज त्यही कारणले जेनजी आन्दोलन जस्तो आन्दोलन जन्मियो। आज पुराना पार्टीहरूको त्यस्तो उहाँहरूले पनि त कन्ट्रिब्युसन त गरे होला नि त आफ्नो मुलुकलाई केही न केही त, कमी कमजोरीका बावजुद पनि केही कन्ट्रिब्युसन त गर्यो नि। मुलुकलाई ड्राइभ गरेर लाने कुरा नि कन्ट्रिब्युसन हो कि। कमी कमजोरीको बावजुद पनि, जनताको अपेक्षा अनुरूप काम गर्न नसकेको बावजुद पनि कन्ट्रिब्युसन त केही गरेको छ नि। त त्यस्तो कन्ट्रिब्युसन गरेको थियो, जनताको विश्वास थियो भने आज यसरी देशभरि एकैचोटि जहाँ चाहिँ जनता पुराना दलका नेताहरू घरमा आगजनी भयो, त्यता ठुल्ठुला हाम्रा राष्ट्रिय सम्पत्तिहरूमा आगजनी भयो। यो त होला घुसपैठ भनौँला के भनौँला, त जलाउने त नेपाली हो नि बाबा। त्यो नेपालीसँग त्यो आक्रोश किन आयो? यही नेपालीसँग त्यो आक्रोश किन आयो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, जनता भने को हुन्? जनता भने को हुन्? कि पार्टीमा आबद्ध व्यक्ति मात्रै जनता हुन्? होइन। यदि कुनै नेपालीले आक्रोश व्यक्त गरेर यो किसिमको घटना घट्छ भनेदेखि सरकारले सोच्नु पर्दैन कि यो आक्रोशको भुमरी कसरी जन्मियो। सरकारको राज्य शक्तिले, राज्य सुरक्षा निकायले, राज्यको संयन्त्रले थेग्न नसक्ने गरेको आक्रोश कसरी जन्मियो, त्यति कुरा सरकारले खोजी गर्नु पर्दैन।
सर, म एकचोटि 24 गतेको घटनातर्फ लैजान्छु। तपाईँहरूका पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारमा रहनु भएको अवस्था थियो। तपाईँहरूकै पार्टीका केही सदस्यहरू भनौँ वा नेताहरू भनौँ, केही कार्यकर्ताहरू हुलदङ्गा लिएर गएर पार्टीमा चाहिँ रवि लामिछानेलाई छोड्नुपर्छ भनेर चाहिँ हुलदङ्गा गरिसके पछाडि त्यहाँ आगजानी भइसकेपछि रवि लामिछाने छुटेका हुन् भन्ने कुरा त प्रमाणित भयो होला नि त। अब तपाईँहरूलाई के छैन यो विषय पनि?
होइन, तपाईँले यसलाई यसरी बुझ्नुपर्छ कि यो चाहिँ रवि
त्यो पत्र नक्कली बनाएर के गरेको खास?
होइन, त्यो बुझ्नुपर्छ। हेर्नुहोस्, आजसम्म तपाईँलाई त्यो पत्र नक्कली हो, नक्कली पत्र बनाउनेलाई कारवाही गर्नुपर्छ। यो हामीले गरेको पत्र होइन, नक्कली पत्र, यो नक्कली पत्रको आधारमा हामीले रवि छोड्यौँ भनेर कसैले बोल्न सकेन, बोलेको छ।
कारागार व्यवस्थापन विभागले हामीले यो पत्र थमाउँदैनौँ उहाँलाई भनेको छ।
तपाईँलाई त्यो पत्र कसले थमाइदियो त? कसले छोड्यो? त्यहाँ सिग्नेचर कसले गरायो? कसले गरायो?
पत्रका तपाईँकै पार्टीका उपसभापति डिपी अर्याल
तपाईँको एउटा कुरा के सुन्नु, उहाँलाई त बुझ्न पठायो, उहाँलाई त आइदिनु पऱ्यो, बुझिदिनु पऱ्यो। उहाँलाई सुरक्षित गर्नलाई गाह्रो भयो हामीलाई, त्यसैले आइदिनु पऱ्यो भनेर उहाँलाई चाहिँ बोलाएपछि त जाने नि भयो। आफ्नो लिडरलाई थुनेको छ, आउनुहोस्, बुझिदिनुहोस्, 2 दिनको लागि लगिदिनुहोस्, 3 दिनको लागि लगिदिनुहोस्, स्थिति सामान्य भएपछि तपाईँले फिर्ता गरिदिनुहोस्। त्यो जेलरले जे गर्यो त्यो पनि बुद्धिमत्तापूर्ण ढङ्गले गर्यो भन्छु म चाहिँ। किनभने त्यहाँ आम जनताहरू उपस्थित भए, आक्रोश भयो, रविलाई अन्याय परेको छ, रवि निकाल होइन भने हामी हिंसामा जान्छौँ भन्ने ढङ्गको परिस्थिति सिर्जना गरे। त्यो परिस्थितिबाट बचाउनको लागि जे चिजले चुनौती उत्पन्न भएको छ त्यो चुनौती उत्पन्न चिज गरेको चिजलाई केही समय हटाउनु उसको त बुद्धिमत्ता हो भन्छु म चाहिँ है। म सेक्युरिटीको हिसाबले हेर्छु, जे चिजले थ्रेट उत्पन्न गर्यो त्यो थ्रेट भएको चिजलाई तत्कालै मुभ गरिदिने हो कि सेक्युरिटीमा त्यो हुन्छ।
ए भनेपछि नखु कारागारका रवि सैँसै भागेका झन्डै 1200 भन्दा कैदीहरू भागेको अवस्था छन्, केही त अझै फर्केका छैनन्। चुनावको फागुन 21 गते छ, ती कैदीहरूबाट निर्वाचनको असुरक्षित भयो भनेर सरकारले भनिरहेको अवस्थामा छ। त्यो सबै ठिक थियो त्यसो भए?
राज्यले आफ्नो कारागारभित्र राखेको कैदीहरूलाई नियन्त्रणमा राखेर त्यहाँ रोक्न सक्ने क्षमता र सामर्थ्य राख्नु पर्दैन, अर्कालाई दोष लगाएर हुन्छ। त्यही हो राज्य भनेको। ए चुप लाएर कैदी हात बाँधेर बस्थे मात्रै कैदी चाहिँ राज्यले सुरक्षा दिने, कैदीले म भाग्न कोसिस गर्छु, मौका पाएँ भाग्छु भनेर कैदीले बल गर्यो भने त्यो राज्यसँग रोक्ने सामर्थ्य छैन, त्यो क्षमता छैन।
ए सर, तपाईँहरूको पार्टीका कार्यकर्ताले गएर कारागार घेरे पछाडि के लाग्छ कसको?
लज्जाको कुरा हो यो भनेको त, राज्यले रोक्नुपर्छ। हेर्नुहोस्, राज्य भन्ने कुरा यसरी संरचना गरिएको हुन्छ नि, आउन सक्ने सबै चुनौतीलाई सामना गर्न सक्ने ढङ्गले चुनौती गर्छ। आन्तरिक चुनौती राज्यले सामर्थ्य के सामना गर्न सक्दैन भने बाह्य चुनौती आयो भने के गर्छ मुलुकले, के गर्छ? त्यो प्रश्न तपाईँले सोध्नु भएको छ कहिले? आफ्नो एउटा कारागारमा राखेको कैदीहरूलाई चाहिँ नियन्त्रणमा राख्न सक्दैन, त्यो सामर्थ्य र त्यो शक्ति देखाउन सक्दैन सरकारले, राज्यले भने बाह्य शक्तिबाट काहीँ कुनै चिजमा हस्तक्षेप हुँदाखेरि त्यसलाई चाहिँ रोक्न कसरी सक्छ? हामीले सोच्नुपर्ने छ, रिभ्यू गर्नुपर्ने अवस्था छ। त्यसो हो भने नेतृत्व गर्नेहरूको लागि पनि रिभ्यू गर्नुपर्ने छ, हाम्रो पोलिटिकल संरचनामा रिभ्यू गर्नुपर्ने छ, हाम्रो सामर्थ्य र शक्ति र सुरक्षाको सामर्थ्य र शक्तिलाई पनि रिभ्यू गर्नुपर्ने छ। मैले त्यसैले भन्ने गरेको छु, तपाईँले 24 गते उपत्यका जस्तो ठाउँमा ठुल्ठुला कार्यालयहरू जले, प्रहरी कार्यालय जल्यो, प्रहरीसँग आफूसँग बन्दुक छ, आफूसँग अधिकार छ, आफू बसेको कार्यालय सुरक्षा गर्नलाई कसैको आदेश पर्खिनु पर्दैन, तर जोगाउन सकेन किन? अब चुप लगाएर बस्ने होइन, सरकारले हेर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, किन सकेन, के कारण हो त्यो? हामीसँग आफ्नो यति सामान्य अवस्थाको आन्तरिक चुनौतीलाई व्यवस्थापन गर्ने सामर्थ्य पनि छैन भने हामीले मुलुक कसरी ड्राइभ गरिराखेका छौँ? त्यो चिजलाई हेर्नु जरुरी छ।
अब तपाईँले यति कुरा भनिसके पछाडि मैले एउटा प्रश्न नसोधिकन तपाईँलाई बस्नै सकिनँ। तपाईँ पनि प्रहरीको पूर्व अधिकारी हुनुहुन्छ, तपाईँले प्रहरीहरूमाथि नै विभिन्न आरोपहरू लगाइरहनु भएको अवस्था छ। तपाईँका यी कुराहरूबाट पनि के प्रमाणित हुन्छन् भने नि, यी जति पनि रविलाई अहिले कारागारसम्म लैजाने अवस्था, तपाईँहरूको पार्टीका सभापति लामिछानेलाई जुन कारागारसम्म लगिएको अवस्था छ नि, यी रविले जुन प्रहरीले बोटालेका यी मिसिलोहरूबाट नै त्यहाँ पुगेको अवस्था छ। यी सबैमा चाहिँ प्रहरीको बदनियत थियो भन्न खोज्नु भएको हो तपाईँले?
म प्रहरीको बदने थियो भन्दिनँ है, प्रहरीको बदने थियो भन्दिनँ, तर रविमाथि जुन ढङ्गले अनुसन्धान गरियो, त्यो कानुनको जुन ढङ्गले प्रयोग गरियो र कानुनको जुन ढङ्गले व्याख्या गरिएको छ, त्यो अरू नागरिकलाई र रविलाई पृथक ढङ्गले प्रयोग गरिएको छ भन्ने कुरा म अहिले पनि त्यसमा चाहिँ अडिगै छु। म अडिगै हुन्छु यो विषयमा। मैले आज रास्वपा प्रवेश गरेर भनेको होइन, म मुलुक केन्द्रित भएर बोल्ने मान्छे हुँ, जनता केन्द्रित भएर बोल्ने हुँ। आज एउटा व्यक्तिमाथि यसरी चाहिँ यो ढङ्गले चाहिँ अरूलाई प्रयोग गर्ने कानुन र उसलाई प्रयोग गर्ने कानुनको व्याख्या गलत ढङ्गबाट कहीँ भयो, अनुसन्धान गलत ढङ्गबाट भयो र कोर्टमा गलत ढङ्गले मिसिल पुग्यो भने भोलि अर्को व्यक्ति पनि त्यसको शिकार हुन्छ।
प्रहरी कहाँबाट प्रभावित भयो जस्तो लाग्छ त्यसो भए यहाँलाई?
होइन, प्रहरी कहाँबाट प्रभावित भयो म भन्दिनँ, प्रहरी कहाँबाट प्रभावित भएन भन्यो भने म त्यो बरु धेरै कुरा गर्न सकेला। हगि हामीले पटक पटक उठाएको कुरा भने प्रहरीलाई स्वतन्त्रपूर्वक काम गर्न दिइँदैन। है, प्रहरीले रविमाथि अनुसन्धान गरेको पनि ठिकै होला, तर अर्कोमाथि अनुसन्धान गरेको चाहिँ प्रहरीले अनुसन्धान गरेको चाहिँ बेठिक ढङ्गले जुन व्याख्या गरेर अरूलाई चाहिँ अवसर दियो नि, छुट्ने अवसर दियो नि, त्यो चिजले प्रहरीले गरेको यहाँ अनुसन्धानलाई पनि क्वेसन उठाइदियो। त्यसले प्रहरीमाथिको अविश्वसनीयता सिर्जना गर्यो र सुरक्षा निकायमाथिको अविश्वसनीयता सिर्जना हुनु भनेको त्यसले मुलुक र जनतालाई क्षति नै गर्छ, नोक्सानै गर्छ। त्यो चिजमा हामी सचेत हुनुपर्छ। हामी पहिला मुलुक बचाउने र जनता बचाउने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। मुलुक नबचे, जनता नबचे हामी कहाँको लिडर, कहाँको कर्मचारी, केही पनि होइनौँ हामी।
अब तपाईँ रास्वपा प्रवेश गरिसक्नु भएको अवस्था छ, अहिले त ओखलढुङ्गा समेत पुगेर आउनु भएको छ आफ्नो निर्वाचित फागुन 21 का लागि तयारी अवस्थामा भनेर अहिले गाउँ गाउँमा गएर विभिन्न जनताहरूलाई सचेत गराउने काम पनि गरेर आउनु भएको अवस्था हामीले भिडियोबाट देखेको हो। अब यत्रा पार्टीहरू अहिले जन्मिरहेको अवस्था छ। कुलमान भलै उहाँले चाहिँ मेरो पार्टी होइन भने पनि तर उहाँकै उज्यालो पार्टी चाहिँ उहाँकै हो भन्न सकिने अवस्था छ। यता धरानका मेयर हर्क साम्पाङले पनि आफ्नो पार्टी खोलेर अगाडि बढिसक्नु भएको अवस्था छ होइन। त्यसपछि बालेन एक किसिमले कुलमान पार्टीतर्फै जाने कि भनेर लागिरहेको अवस्था पनि हामीले देख्छौँ। यी यत्र पार्टीहरू खुलेको अवस्था छन्, तर तपाईँ त्यतातिर जानु भएन, तर रासोपामै तपाईँ जानुपर्ने के आकर्षण देखेर कि के खास?
आकर्षण होइन, केही होइन। जनताको विश्वास कोसँग जन्मिएको छ, कुन लिडरप्रति जन्मिएको छ, कुन पार्टीप्रति जन्मिएको छ, के कारणले जन्मिएको छ, त्यो तिन चार चिजलाई हेर्ने हो हामीले, होइन? जस्तो रासोपाप्रति जनताको आकर्षण जन्मियो, किन जन्मियो भने तपाईँको हेर्नुहोस्, त्यति छोटो अवधिमा जनताले विश्वास गरेर 21 सिट दिएर सदनमा पुर्यायो। पहिलो कुरा जनताको विश्वासको पहिलो इन्डिकेटर हो त्यो हो। योबाट गर्छ है, अब पुरानोले सकेन यसले गर्छ भन्ने, किनभने उहाँको त्यतिखेर सङ्गठन पनि थिएन है, तल लोकल लेभलसँग संरचना पनि थिएन, केही पनि थिएन, तर जनताले विश्वास गरेर पठायो, पहिलो कुरा। दोस्रो कुरा, जब पार्टी सरकारमा पुग्यो, सरकारमा पुगेपछि यो सारा चिजहरूको चाहिँ अहिले बाहिर निकाल्ने काम चाहिँ कहाँबाट प्रारम्भ भयो भने रवि लामिछानेको आँट र हिम्मत साहसबाट भयो हो। त्यो कारणले गर्दा जनताको विश्वास अझ बढेर गयो, होइन? त जसले जनता, जुन पार्टीलाई जनताले विश्वास गरेको छ त्यो पार्टीलाई एक फेर काम, एक फेर मौका दिउँ भनेर जनताले चाहिँ खोजिराखेको छ, त्यसमा जानु स्वाभाविकै छ, हुन्छ होला। अब भोलि नयाँ आउने पार्टीहरूले पनि खोलेर जनताको विश्वास जित्नु भने हामीलाई त मुलुक बने हुन्छ नि, मुलुक बने भइहाल्यो नि। मेरो घर अगाडिको सडक चिल्लो भएर मैले त्यहाँ गाडी कुदाउन पाएँ त ए रामबहादुरले बनाओस् कि श्यामबहादुरले बनाओस्, मलाई के मतलब हो र? मेरो मुलुकको सडक चिल्लो छ, म त्यहाँ खुसी छु। मेरो काठमाडौँको वेदरहरू चाहिँ जहिले पनि पोल्युसनबाट मुक्त छ, म त्यसमै खुसी हुन्छ नि। मलाई रामबहादुरले बनाओस्, श्यामबहादुरले बनाओस्, त्यसमा टाउको दुखाउनु पर्दैन।
होइन, अरू पार्टीमा गए भइरहेको छवि पनि बिग्रिन्छ कि भन्ने हिसाबले रासोपा त एक किसिमले आकर्षण नै छ, अहिले जनताले रासोपा नै भनिरहेको अवस्था छ, त्यही कारणले म गएको भन्दा के फरक पर्छ त?
होइन, छवि बिग्रिन्छ भन्ने कुरा चाहिँ अब भोलिको त्यो परीक्षणबाट हुने कुरा हो। छवि आफूले बचाउने हो, कसैले बिगार्ने होइन। म कुनै चाहिँ गलत ठाउँमा गएँ भने पनि मेरो राम्रो छवि छ भने
अनि त्यति भन्दा तपाईँलाई के को सकस भन्न खोजेको?
होइन, सकस छैन। मैले मेरो छवि, मेरो इमान्दारिता, मैले नेपाल प्रहरीमा रहँदाखेरि जुन इमान्दारिताको शक्ति कमाएको छु, त्यो शक्ति चाहिँ रासोपासँग मिल्यो। त्यहाँ इमान्दार मान्छेहरू जम्मा भएको देखेँ, देशलाई परिवर्तन गर्न सक्ने सामर्थ्य र शक्ति बोकेको नेताहरू देखेँ, त्यहाँ मेरो ट्युनिङ मिल्छ, त्यहाँ गएर काम गर्दाखेरि मैले डेलिभरी गर्न सक्छु भन्ने विश्वास छ।
के शक्ति रहेछ तपाईँमा रासोपासँग मिल्नलाई चाहिँ?
होइन, मैले सबैभन्दा ठुलो कुरा परिवर्तनको लागि सबभन्दा ठुलो कुरा चाहिँ आफू केन्द्रित होइन, मुलुक र जनता केन्द्रित भएर इमान्दारीपूर्वक काम गर्नुपर्छ। म चाहिँ मेरो शक्ति के हो भने मेरो इमानको शक्ति हो। आज मलाई तपाईँले ओखलढुङ्गा जिल्लामा एउटा प्रहरी सेवाबाट प्रवेश गरेर चाहिँ 29 वर्ष सेवा गरेको मान्छे जाने बित्तिकै किन ओखलढुङ्गाले welcome गरेको छ, उहाँको नागरिकहरूले किन welcome गरेको छ? मलाई पनि इन्सपेक्टरदेखि आजसम्म आउँदाखेरि मेरो सम्पूर्ण गतिविधिहरू उहाँले मोनिटर गरिराख्नु भएको छ। अहिले मैले हिजो मात्रै हेरेँ, मेरा चाहिँ पदमा बस्दाखेरि मैले दिएका इन्टरभ्यूहरू, मैले बोलेका स्पिचहरू चाहिँ अहिले ओखलढुङ्गामा भाइरल भएर सबैले हेरिराखेका छन्, कस्तो मान्छे रहेछन् खोजीको विषयमा हेरिरहेको छ। त्यो चिजलाई हेरेर उहाँहरूले मलाई चाहिँ अहिले स्वागत गरिराख्नु भएको छ। भनेपछि त्यो स्वागतले मलाई के कुराको एउटा चाहिँ विश्वास दिलाइराखेको छ भने होइन, मलाई जनताले जसरी अडिट गरिरहेको छ अथवा जनताले जसरी हेरिराख्नु भएको छ, त्यो हेरेको कुरा जनताले खोजेको कुरा म भित्र पाउनु भएको रहेछ, त्यसैले मलाई आज welcome गरिराख्नु मलाई त्यो विश्वास भएको छ।
जस्तो तपाईँ पार्टीमा प्रवेश गरेको भोलिपल्टै ओखलढुङ्गा पुग्नु भएको हो क्यारे, मलाई भोलिपल्टै जानुभयो, के भन्दा रहेछन् जनताले, के बुझ्नुभयो त्यहाँ?
भोलिपल्टै हो
आफू चाहिँ अब सुरक्षित हुने अवस्था रहेछ कि रहँदैन रहेछ त्यहाँ चाहिँ?
होइन, जनताले म मात्रै होइन, तपाईँले स्वतन्त्र व्यक्तिलाई सोध्नुहोस्, त्यहाँ ओखलढुङ्गा फोन गरेर सोध्नुहोस्, त्यहाँ नागरिकलाई सोध्नुहोस्, स्वतन्त्रलाई सोध्नुहोस्, पार्टीकोलाई होइन, स्वतन्त्रलाई सोध्नुहोस्। म मानव कुनै वर्षौँ राजनीति गरेर वर्षौँ जनताको सेवामा रहिराखेको, जनताको सेवामा रहिराखेर उनीहरू मेरो सेवाबाट खुसी भइराखेको र केही समय हराएर फेरि आएको जस्तो गरी स्वागत गरेको छ है, त्यसरी स्वागत गरेको छ। म अत्यन्त उत्साहित छु। अब पुराना साथीहरू पनि अब चुनावमा आउनुहुन्छ, अब जनताले उहाँहरूलाई छान्नुहुन्छ, मलाई छान्नुहुन्छ, उहाँ जनताको अधिकारको कुरा हो होइन। जनताले जे म्यान्डेट दिनुहुन्छ त्यो म्यान्डेटलाई चाहिँ स्वागत गरेर जनताको सेवामा रहिरहने विश्वासका साथ त्यहाँ पुगेको छु।
अनि तपाईँ ओखलढुङ्गा पुग्दा चाहिँ तपाईँको चाहिँ अनुहार भनौँ वा तपाईँको रूप अलि फरक देखियो ओखलढुङ्गा पुग्दाखेरि, किनभने हामीले त प्रहरी सङ्गठनमा रहँदा तपाईँ निर्भीक एकदम निडर जस्तो अवस्थामा देखेको होइन, प्रहरीको वर्दी लाउँदा त विश्वराज जस्तै अवस्थामा देखेको, तर अहिले ओखलढुङ्गा जाँदा त तपाईँ त डोको पनि बुन्नु हुँदो रहेछ, भाँडा पनि माझ्न तयार हुनुहुँदो रहेछ, त्यस पछाडि जनतासँग नाच्न पनि तयार हुनुहुँदो रहेछ। यो तपाईँले टेलर त देखाएर आउनुभयो, अब अझै के के देख्न बाँकी छ खास त्यहाँ गएपछि?
यसलाई टेलर नभन्नुहोस्, मैले डोको बुनेको भने म पनि डोको बुन्थेँ बच्चामा। म त गाउँमा जन्मिया मान्छे, म त घाँस पनि काटेको मान्छे, भेडा बाख्रा पनि पालेको मान्छे, गाई भैँसी पनि चराएको मान्छे, भात पनि पकाएको मान्छे। म एसएलसीसम्म पढ्दाखेरि मैले नगरेको पहाडमा गर्नुपर्ने काम कुनै काम नगरेको छ भनेर सोध्नु भने म भन्छु सायद छैन होला। मैले के काम गरिनँ होला र? हामी त किसानको छोरा हो नि, किसानको छोरा डोको बुन्न पनि जानेको थियो, डोको पनि बुन्थ्यौँ होइन। अनि बनिराखेको ठाउँमा गएर यो मैले त बिर्सिएको छु कि छुइनँ, यो यसरी नै बुन्ने हो भनेर डोको बुन्ने होइन। अब डान्स त हाम्रो हेर्नुहोस्, गाउँघरको सबैभन्दा रमाइलो के हुन्थ्यो भनेको काम गरिसकेपछि खाजा खाँदा नाच्ने, मलाई भेटेपछि हजुर नाच्नुपर्छ हामीसँग भने नाचौँ, जनतासँग नाच्ने होइन। जुन जुन जनताको आकाङ्क्षा छ, जुन चाहना छ, जुन जनताले मसँगको सहभागिता जनाउन जुन परिवेश खोज्नु भएको छ त्यो परिवेशमा आफू जाने। त्यसैले ढोको पनि बुन्यो, मैले घाँस पनि काटेको छु तपाईँको। हामी चाहिँ डन्डी बियो खोपी होइन, माटो खेलेर हुर्किया मान्छे हौँ, हामी साधारण स्कुलमा पढेका मान्छे हौँ होइन। त्यो गाउँको परिवेश
अनि योभन्दा अगाडि चाहिँ गएर किन नगरेको त त्यसो भए?
यस्तो हुन्छ तपाईँको। म प्रहरी सेवा रहँदा प्रहरी सेवाको चरित्र र यो चरित्र फरक हो। आज जनतासँग प्रत्यक्ष भिज्नुपर्ने, जनतासँगै जनताकै मुद्दा लिएर अगाडि बढ्नुपर्ने ठाउँमा पुगिरहेको छु म। हिजो प्रहरीको मुद्दा लिएर प्रहरीको डिसिप्लिनमा रहेर एउटा कानुनको लक्ष्मण रेखाभित्र बसेर काम गर्नु परिवेश र परिस्थितिमा थिएँ। त्यो परिवेश र यो परिस्थिति वैरै अन्तर हो नि त। आज तपाईँ म जाँदाखेरि हेर्नुहोस् त, मैले पहाडमा गाडी नचलाए पनि हुन्थ्यो होला, कोही ड्राइभर राखेर पनि हुन्थ्यो होला, तर गाडी चलाउनु पऱ्यो, ड्राइभर बिरामी भयो, कसले चलाउने गाडी, जो जान्ने छ उसले चलाउने, मैले आफैले चलाएँ होइन। अब त्यसलाई कसले कसरी के भन्छ भनेर हेर्ने होइन नि। मैले डोको बुन्न राखेरमा मैले त बिर्सिनँ, म पनि यसरी बुन्थेँ भनेर मैले भनेँ
त्यसलाई सर स्टन्ट भन्छ कि। अहिले चाहिँ तपाईँकै पार्टीका सभापतिले पनि जित्दाखेरि चितवनमा त्यस्तै यस्तै गर्दै हिँड्नु भएको थियो, तपाईँका पार्टीका अन्य नेताहरूले पनि त्यस्तै यस्तै गर्दै हिँडेको, तोसीमा कार्कीदेखि लिएर सोभिता गौतमसम्मले त्यस्तै यस्तै गर्दै गरेको देखेको कि हामीले निर्वाचनमा।
होइन। त्यो स्टन्ट सबैले गरे भइहाल्यो त। त्यही जनतासँग गएर कुटो कोदालो खन्याउने भयो, उहाँहरूसँग गएर किन नगरेको? उहाँहरूलाई चाहिँ कसले रोक्यो? उहाँहरूलाई त फेरि त्यो गरिब जनताहरू छुनुहुन्छ, छुँदाखेरि गनाउँछ, उहाँहरूसँग हात मिलायो भने त हात धुनुपर्छ, उहाँहरूलाई कसरी छुने, मेरो छेउमा किन पार्ने? उहाँहरूले डोको बुन्ने त्यो ना के अरे तपाईँको खाली खुट्टामा उभिएर खाली खुट्टामा बसेर कट्टु लाएर बस्नेसँग म सुटेड बुटेड मान्छे कसरी डोको बुन्ने भन्ने मान्छेहरूले त्यो स्टन्ट किन नगरेको उहाँहरूलाई? प्लिज म उहाँहरूलाई त्यो स्टन्ट गर्न अनुरोध गर्छु, उहाँहरूसँगै जानुहोस्, उहाँहरूसँगै त्यो राति सुत्न नि सँगै सुत्नुहोस्। म त त्यहाँ गाउँमा जाँदाखेरि त के लोकल खाट पुगेन, त्यहाँ लोकल काम गर्ने कृषकसँगै सुतेर आएँ, मलाई त केही लागेन। मेरो दाजु हो, मेरो भाइ हो, मेरो दाजुभाइ पनि त गरिब हुन सक्छन्, यिनीहरू गरिब भयो भने यिनीहरूलाई हेला गर्नुपर्ने कारण उनीहरूसँग अँगालोमा किन त्यो स्टन्ट नगरे? त्यो स्टन्ट गर्न कसले रोकेको मलाई थाहा छैन। उहाँहरूलाई त, उहाँहरू त सुटेड पुटेड हुनुहुन्छ, उहाँहरूसँग त पर्याप्त धन दौलत होला, उहाँहरूलाई छुँदा पनि चाहिँ अछुतो होइन्छ जस्तो लाग्ला, त्यसैले नगरे होला।
राजनीतिमा स्टन्ट चल्दैन भन्ने छ।
होइन, तपाईँको राजनीति सबभन्दा जनतासँग, जनताको परिस्थिति र परिवेशसँग मिलेर जानुपर्ने राजनीतिज्ञहरू हो हगि। तर हामीलाई गलत व्याख्या गरिरहेछ नि। त्यहाँ कसै कुनै जनतासँग चाहिँ ढिँडो खायो भने स्टन्ट गरे भन्ने होइन, जनतासँग सुत्यो भने स्टन्ट गरे भन्ने, जनताले घाँस काट्दै गएको ठाउँमा म पनि काट्न जान्दछु नि, म पनि जान्छु, यसरी मैले पनि घाँस काटेर हुर्किएको भन्दाखेरि स्टन्ट गरे भन्ने, त्यो स्टन्ट चाहिँ कसले रोकेको छ भनेको जब जनतासँग त्यसरी मिलिन्छ नि त्यसपछि जनताले आफ्नो कुरा प्रश्न राख्न सक्दो रहेछ क्या। जब त्यहाँ डोको बुन्न गइन्छ, जब त्यहाँ घाँस काट्न गइन्छ, जब उसँग सुतिन्छ अनि उसले आफ्नो प्रश्न कुरा राख्छ। मैले चाहिँ त्यहीँ पाएँ, त्यहीँ फिडब्याक पाएँ कि पुरानाहरूले के के गरे, यसो यसो गरे, राजनीतिकहरूले कसरी ढाँट्छन्, कसरी राजनीतिकहरू यसरी हामीलाई आशा देखाउँछन्, भरोसा दिन्छन् र फेरि सत्ता शक्तिमा पुगेपछि आफूलाई मात्रै हेर्छन्। त्यो चाहिँ त्यहाँ जनतासँग सुतेपछि
तपाईँ जस्तै डोको बुनेको, तपाईँ जस्तै हिँडेको, तपाईँ जस्तै नाचेको मैले विभिन्न राजनीति चुनावका बेला जति पनि होमिएका छन् यो अघिल्लोचोटि देखेको। तर जब चुनाव जितेर जो क्षेत्रबाट आउँछन् तर जनताको घर दैलोमा नगएको पनि देखेको र जनताले के भनेको भने भोट माग्दा मात्रै यो गर्न आउँछन्, त्यसपछि हाम्रा समस्या बुझ्नका लागि आउँदैनन् भनेको पनि देखेको।
तपाईँले भनेको क्वेसन त पब्लिकले भनिरहेछ, त्यही त भनिरहेछ नि। सबै राजनीतिक यसो यसो गरे बाबु, अब तपाईँहरूको पार्टीलाई चाहिँ हामी एकपटक दिन्छौँ, अब त्यो चाहिँ काम नगरौँ है। यिनीहरू त पहिले भोट माग्न आउँदाखेरि त खुट्टै समातेर ढोगौँला जस्तो गर्छन्, त्यसपछि बेपत्ता हुन्छन्। हो, यो चाहिँ त्यो रिजल्ट आइसकेपछि अनि स्टन्ट गरेर फर्केछ भन्नुहोस् न। त्यो रिजल्ट आइसकेपछि उहाँले त जितेर आइसकेपछि फेरि छुनु हुँदैन, उनीहरूलाई अछुतो रहनुपर्छ, उनीहरूको फोन उठाउनु हुँदैन, उनीहरूलाई चाहिँ सँगै बसेर सँगै उनीहरूसँग सुत्नु हुँदैन भनेर भने नि त, त्यसलाई चाहिँ स्टन्टमा परिणत व्याख्या भयो त्यसरी के। तर जसले त्यो काम गरेको छ भोलिका दिनमा त्यही गर्ने कन्टिन्युटी त्यसलाई दियो भने त्यो स्टन्ट हुन सक्दैन। त्यो जनतासँग घुलमिल गर्ने।
अरूभन्दा फरक हो विश्वराज भनेर चाहिँ स्थापित गर्न सक्नुहुनेछ ओखलढुङ्गामा?
मैले राजनीतिमा प्रवेश गरेको त्यसैको लागि, मैले मेरो सङ्गठनमा फरक हो विश्वराज पोखरेल यसरी चेन्ज गर्छ, यसरी ड्राइभ गर्छ भनेर जुन एउटा चाहिँ योजना साथ बसिरहेको थिएँ त्यो अवसर पाइनँ। अब पोलिटिसियनहरूलाई विश्वराज पोखरेलले पोलिटिक्स गर्दाखेरि कसरी मुलुक के अरे जिल्लालाई चाहिँ काम, जिल्लामा काम गर्दो रहेछ, जनतासँग कसरी भिज्दो रहेछ, त्यो चाहिँ म देखाउँछु भनेर राजनीति गरेँ। न मलाई राजनीति गरेर के सुख छ राजनीतिमा? इमान्दार राजनीति गर्ने हो भने, इमान्दार राजनीति गर्ने भन्नुहोस् त कुन सुख छ, के आम्दानी छ, के स्रोत छ राजनीतिको? ल म राजनीतिज्ञ बने, के हो उसको स्रोत, के हो, के आम्दानी हो, उसको शक्ति के हो भन्नुहोस् त मलाई। त्यसको त दुरुपयोग गरेर हो कि तपाईँले कुनै मिनिस्टर हुनु, प्राइम मिनिस्टर हो, त्यो त मुलुक बनाउने अधिकार लिएर बनेको प्राइम मिनिस्टर मिनिस्टर हो नि, उसले दुरुपयोग नगर्ने हो भने त त्यो त रात दिन घोटिनुपर्छ, पसिना चुहाउनुपर्छ, इमान्दार बन्नुपर्छ, जनताका हर समस्याहरू जनताको घर दैलोमा पुगेर गर्नुपर्छ, उनीहरूको आकाङ्क्षा, उनीहरूको आवश्यकता, उनीहरूको पिरमारका अनुसार योजनाहरू लानुपर्छ, उनीहरूलाई समृद्धितर्फ लानुपर्छ भनेर बनेको मान्छे। यहाँ त दुरुपयोग भएर पो राजनीति सजिलो हो। सबै राजनीति गर्नेहरू धनी भइसकेपछि राजनीति नै व्यवसाय जस्तो भयो। सबैले त्यो पुराना दलहरूको त्यो परिस्थितिले गर्दा अहिले राजनीतिक दलहरू हेर्नुहोस् त उम्रिएको, मानव कुनै कल कारखाना मुलुकमा उम्रिरहेछ, बनाइराखेको छ। यति नै अहिले यही साल मात्रै हेर्नुहोस् 100वटा भन्दा माथि दलहरू ऊ अरे किन भयो भन्दाखेरि पुराना दलहरूप्रतिको जनताको अविश्वासको कारणले गर्दाखेरि अब हामी सक्छौँ भने मैले भने यो अविश्वास कायमै राख्नुहोस्, तपाईँहरूको दलमा रहेको दोस्रो जेनेरेसन जो छ तीप्रति नै अविश्वास सर्ला, त्यो रोग सर्यो भने चाहिँ मुलुकको लागि ठुलो अहित हुन्छ है। कमसेकम पुराना दलमा पनि राम्रा राम्रा मान्छेहरू छन्, देशलाई परिवर्तन गर्न सक्ने लामो अनुभव गरेको इमान्दार मान्छेहरू छन्, ती बचाउनको लागि पनि पुराना दलका यो इथिक्सबाट बाहिर बसेर राजनीति गर्नेहरूलाई पाखा लगाउनु जरुरी छ। पाखा लगाएर त्यहाँ भएका राम्रोलाई मौका दिनुहोस् र अबको चुनावमा नयाँ पार्टीलाई जिताउनु पर्छ भन्ने होइन, पुराना दलका राम्रो मान्छे आए जिताए भइहाल्यो त गर्न सक्ने, तर पुरानाले सकेन अब नयाँ पार्टीलाई अवसर नदिने भन्ने कुरा आउँछ र दिनै पर्यो अवसर। त्यो अवसर दिन जनताले चाहेछन्। जनताले यसपटक पार्टी परिवर्तन कतिले गर्छन् म भन्न सक्दिनँ, तर मत धेरैले गर्छन्, 80% मान्छेले मत परिवर्तन।
अब तपाईँको क्षेत्रमा ओखलढुङ्गामा लामो समयदेखि राजनीति गरेको र स्थापित भएका व्यक्तिहरू चुनावमा होमिनेछन्। फागुन 21 गते नेपाली कङ्ग्रेसबाटै रामहरि खतिवडा जो निर्वाचित भएरै जनप्रतिनिधिको रूपमा आइपुग्नु भएको अवस्था थियो, उहाँ त सुशासन समितिको सभापति पनि रहनुभयो, उहाँ त प्रखर व्यक्ति पनि भनिन्छ ओखलढुङ्गामा। अब त्यहाँ चाहिँ तपाईँ चाहिँ अब त्यस्ता व्यक्तिहरूसँग चुनाव लड्दै हुनुहुन्छ, सक्ने अवस्था छ कि छैन?
मलाई त पूर्व केही हाम्रो साथी मान्ने भएको साथीले फोन गर्नुभएको थियो, welcome गर्नुभएको थियो। मैले उहाँलाई के भनेको छु भने हामी धेरै नलडौँ, यो पैसा बाँड्ने साँड्ने काम कसैले नगरून्, पैसा बाँड्नेहरूले भ्रष्टाचार गर्छ भन्ने जनताले बुझेको छ, किन पैसाको स्रोत के हो होइन। अब त म पनि त्यहाँ चिनिएको मान्छे, मेरो पनि पुर्खौली के हो, म कुन अवस्थाको मान्छे भने सबैले चिनेको छ, अरूलाई पनि चिनेका छन्। यो पैसा बाँड्ने, आज रातारात पैसा बाँड्ने, त्यसको स्रोत के हो, भोलि स्रोतको खोजी दिने हामी गर्छौँ त्यो। त्यसैले त्यसो नगरौँ। अब राजनीतिलाई शुद्धिकरणतर्फ लैजाउँ। हामी उम्मेदवार तिनैजना, तिनवटा उम्मेदवार ठुला दलका चारजना कति हुन्छौँ, जति हुन्छौँ एकैचोटि एकैसँग अँगालो मारेर जाउँ। हामी चारमध्ये जसलाई मन पराउनुहुन्छ अथवा पाँचमध्ये जसलाई मन पराउनु तपाईँहरू छान्नुहोस् न, तपाईँहरूको खुसी हो छान्ने कुरा।
ए पैसा बाँड्दो रहेछन् त्यहाँ चाहिँ चुनावको बेला निर्भर।
आजसम्म पुराना राजनीतिज्ञहरूलाई लागेको आरोप र अहिलेसम्म तल पब्लिकमा गएर उनीहरूले चाहिँ दिएको फिडब्याकमा के हो भने रातारात पैसा बाँडिन्छ, सावधान रहनुपर्छ भन्ने चाहिँ फिडब्याक हो।
तपाईँहरूको पार्टीले नि बाँड्दो रहेछ पैसा चाहिँ।
मेरो पार्टी त नयाँ पार्टी भएकोले पुराना पार्टीको बारेमा उनीहरूले उठाएका प्रश्नहरू हुन्, पैसा बाँडिन्छ मत किनिन्छ नै हजुर भनेर
अनि तपाईँले अहिले भर्खरै भन्नुभयो नि, एउटा प्रश्न तपाईँले कहाँनिर खडा गरिदिनु भयो भने पैसा सैसा बाँड्ने काम नगरौँ, हामी जसरी चुनाव लड्छौँ स्वतःस्फूर्त रूपमा लडौँ, जनताको माझमा जाउँ, पैसा चाहिँ हामी नबाँडौँ है भनेर पार्टीका केही व्यक्तिहरूलाई
हो। मैले भन्न के हो भने पैसा पुरानो पार्टी, पुरानो राजनीतिक दलहरूबाट केही मान्छेहरूले, सबैले त म भन्दिनँ, सबै त त्यहाँ मैले भनिपटक त्यहाँ पनि राम्रा मान्छे, केही मान्छेहरूले पैसा बाँडेको कुरा जनताले उठाएका छन्। यो पैसा बाँड्नेतिर नलाग्नुहोस्, नलागौँ है।
रासोपाले बाँड्दो रहेछ कि रहेन?
रासोपाले बाँड्ने होइन, रासोपाले एक कप चिया खुवाउँदैन। हामीले त्यो राजनीति स्थापित गर्न खोजिरहेको छौँ, एक कप चिया खुवाउँदैन। आज पनि तपाईँले हेर्नुहोस्, काहीँ कुनै ठाउँमा चाहिँ पब्लिकलाई ल्याएर चाहिँ तपाईँ चिया खुवाउनुहोस्, मलाई भोट दिनुहोस्, रासोपाले भन्दैन। यति कुरा चाहिँ रासोपाले गर्छ। हामी अहिले पनि प्रचार प्रसार हिँड्दा पनि सकेसम्म हामी चाहिँ जनताकै घरमा गएर त्यहाँको भात खाने हो, त्यहाँको ढिँडो खाने हो, त्यहाँको त्यो नधोएको सिरकमा सुत्ने हो, उहाँहरूसँगै त्यो सुत्ने हो, त्यो पुरानो सिरक ओढेर सुत्ने हो। त्यो चरित्र त्यो नदेखाएसम्म हामी र तपाईँमा फरक छ। हामी त कमाइ धमाइका मान्छे, हामी त ठुला मान्छे, हामी त यस्ता मान्छे उस्ता मान्छे र उनीहरूसँग सुत्दा खाँदा बस्दा अछुतो हुन्छ जस्तो गर्ने हो भने राष्ट्रसभाको भविष्य लामो हुँदैन भने हामीले प्रश्न उठाएछौँ। त्यसैले हामी जनतासँग जाने हो।
ओखलढुङ्गामा जित्ने आधार के के छन् तपाईँले?
अब जित्ने आधार त ओइरै छन् होइन। अब जनता त यो आधार यो छन् मात्रै भनेर भन्ने भन्दा जनताले के विश्वास गर्छ? मैले मेरो आधार भनेको चाहिँ जनताले मलाई अहिले जनताले मलाई एउटा इमान्दार व्यक्तिको रूपमा र परिवर्तनको वाहकको रूपमा काम गर्न सक्ने सामर्थ्य र शक्ति बोकेको व्यक्तिको रूपमा बुझेको छन् होइन। जिल्लाको भूगोल बुझेको मान्छे, जिल्लाको माटो चिनेको मान्छे र इमान्दारितासँग काम गरेको मान्छे र तल्लो ग्राउन्ड लेभलको मान्छेहरू, भुइँ मान्छे भन्छ नि एउटा शब्द, भुइँ मान्छेसँग चाहिँ भिज्न सक्ने, उसँग उठ्न बस्न सक्ने चरित्रको मान्छे। त्यसैले यो मान्छे हाम्रो जिल्लाको लागि ठिक छ भन्ने जनताको जुन अहिले मलाई विश्वास त्यो किसिमको प्रकट गरेका छन्। अब त्यो विश्वासको चाहिँ अब अडान कतिसम्म रहन्छ भोलि हेरौँला, त्यो त जनताको अभिमत हो। तर मलाई हार्नु जित्नु प्राथमिकताको कुरा होइन। म जनताको सेवामा गएर जाने अवसर पाएको छु, त्यो आफ्नो जन्मभूमिको सेवामा जाने अवसर पाएको छु, त्यो मेरो लागि ठुलो गौरवको विषय हो।
जस्तो भदौ 23 र 24 गतेको घटना पछाडि मुलुकमा एक किसिमको अहिले युवाहरूलाई अगाडि बढाउनुपर्छ, यो जेनजी पुस्ताहरूलाई राजनीतिमा अब होमिनुपर्छ भनेर अहिले पनि विभिन्न दलहरूमा यति बेला जेनजी पुस्ताका व्यक्तिहरूलाई प्रवेश गराइरहेको अवस्था छ। अब जेनजीलाई जिताउन छोडेर तपाईँलाई चाहिँ जिताउँछन् भन्ने चाहिँ के छ भन्न खोजेको?
होइन, तपाईँलाई पोलिटिक्समा यो मुलुक चलाउने कुरामा दुई हिसाबले हेर्नुपर्छ। म चाहिँ जेनजी पनि होइन, पुरानोलाई बहिष्कार गर्नुपर्छ भन्ने मान्छे नै होइन। यो मुलुकलाई इमान्दारीपूर्वक ड्राइभ गर्न सक्ने सामर्थ्य र शक्ति बोकेको मान्छे र इमान बोकेको मान्छे कोही छ भने त्यसलाई नम्बरको, उमेरको नम्बरको हिसाबले नहेरौँ भन्ने पहिलो कुरा हगि। दोस्रो कुरा, जेनजी समूहलाई एकैचोटि हामीले मुलुक हस्तान्तरण गर्न पनि सक्दैनौँ। उहाँहरूलाई पनि हामी इमान्दार मान्छेहरूले यो मुलुक चलाउँदाखेरिका सजिला अप्ठ्यारा बारेमा राम्रोसँग ज्ञान अनुभव दिँदै जानुपर्छ र बिस्तारै हस्तान्तरण हुँदै जान्छ, आफै नै हस्तान्तरणको प्रक्रिया चाहिँ त्यहाँबाट मजबुत भएर जान्छ जब इमान्दारहरू पार्टीमा राजनीतिमा प्रवेश गर्छन्, जब इमान्दारहरूले फेरि राजनीतिको अगुवाई गरिराख्छन्, त्यसपछि मात्रै हस्तान्तरणको प्रक्रिया प्रारम्भ हुन्छ र निरन्तरता जान्छ। अब अगुवाई गर्ने नै खराब छ भने त्यसले कुर्सी छोड्दै छोड्दैन, लडेको लडे लडेको लडै गर्छ, त्यसले विद्रोह जन्माउँछ होइन। र फेरि आउने नयाँ जेनेरेसन पनि इमान्दार रहेनन् भने त्यो फेरि बेइमान हुन्छ, त्यो आउँदा पनि मुलुक परिवर्तन हुँदैन। त्यसैले सबैभन्दा खोजीको विषय के हो भने सङ्ख्या नम्बरको कुरा होइन, एजको नम्बरको कुरा होइन। त्यो त तपाईँले अमेरिका जस्तो देश चलाउने राष्ट्रपतिको उमेर हेर्नुहोस् न, त्यहाँबाटै देखिन्छ नि। ठुलो उदाहरण त त्यही हो नि त होइन। त्यहाँ योभन्दा अगाडिको हेर्नुहोस्, अहिले डोनाल्ड ट्रम्पकै उमेरको हेर्नुहोस् होइन, सबैको हेर्नुहोस् न। त्यसरी नम्बरको नै कति मुलुकप्रति इमान्दार छ, कति जनताप्रति जवाफदेही छ र विकास र समृद्धिको कुरा मुलुकलाई चेन्ज गरेर नाम कमाउने चाहना राख्छ कि आफ्नो सारा नातागोतालाई चाहिँ के अरे आर्थिक हिसाबले बलियो बनाएर चाहिँ सबैको नातागोताको हाई हाई हुने चाहना राख्छ, मुलुकको आम नेपाली जनताको हाई हाई हुने चाहना राख्छ कि आफ्नो वरिपरिको आफ्नो झोलेहरूको हाई हाई हुने चाहना राख्छ? त्यो कुरा महत्त्वको कुरा हो कि
अब तपाईँलाई त विशेष गरेर अभागी प्रहरी पनि भन्दा रहेछन् होइन, मैले त्यो सुनेको चाहिँ। अब अहिले फेरि राजनीतिमा प्रवेश गर्न पाएको छैन, तपाईँलाई त भावी गृहमन्त्रीको रूपमा नै स्थापित गरिदिएका रहेछन्। अहिले त्यही चर्चा छ सामाजिक सञ्जालभरि, भावी गृहमन्त्रीको रूपमा विश्वराज पोखरेल अब भन्दा रहेछन्। अब तपाईँ गृहमन्त्री बनेर जाने इच्छा छ कि राजनीतिमा चाहिँ जनताको सेवा गरौँ भन्ने चाहिँ छ?
होइन। तपाईँको पार्टी, म पार्टीमा छु, पार्टीको निर्णय मेरो लागि सर्वोपरि निर्णय हुन्छ होइन, पार्टीको निर्णय सर्वोपरि निर्णय हुन्छ। भोलि गृहमन्त्रीको उसमा चाहिँ जिम्मेवारीमा पुर्याइदियो भने म चाहिँ एउटा कुरा अहिले तपाईँसँग मिडियासँग लेखेर राखिराख्नुहोस्, त्यो गृहमन्त्रीको पदमा बस्ने लोलुपताको कारण गृहमन्त्रीले गर्नुपर्ने कामबाट चाहिँ काहीँ कुनै पछाडि हट्दिनँ, त्यति चाहिँ तपाईँले विश्वास गर्नु, अरू धेरै बोलेर हुँदैन। तपाईँको यो मेरो म रेकर्डमा पनि राख्नुहोस्, गृहमन्त्री 7 दिन हो, 7 महिना हो, 7 वर्ष अवसरै अवसर आइरहोस्, त्यसले केही फरक छैन। तर गर्ने मान्छेले 7 घन्टामा पनि प्रारम्भ गर्छ, 7 दिनमा पनि प्रारम्भ गर्छ। त्यो गृहमन्त्रीले बुझ्ने क्षमता, अनुभव र सामर्थ्य, त्यसलाई ड्राइभ गर्ने शक्ति भएको हुनाले अहिले जनताले अनुमान गर्नुभएको हो। अब यो अनुमानकै कुरा मिल्छ भन्ने छैन, त्यो त भोलि पार्टीले कुन भूमिकामा दिन्छ, पार्टीको निर्णय सर्वोपरि हो। किनभने पार्टीको निर्णयभन्दा बाहिर गयो भने पार्टी कमजोर हुन्छ, पद लोलुपताको कुराले केही हुँदैन होइन, त्यो हिसाबले हुन्छ। अब जहाँसम्म अभागी प्रहरी के प्रहरी भन्नुहुन्छ, म एउटा किसानको छोरो, तपाईँलाई थाहा छ म प्रत्येक दिन स्कुल जाँदाखेरि बिहान 5 बजी उठेर एक भारी घाँस ल्याएर मात्रै स्कुल पढ्न जान्थेँ। यद्यपि हाम्रो फेरि परिवार धेरै सम्पन्न परिवार पनि हो, धेरै सम्पन्न परिवार, तपाईँले जिल्लामा सोध्नुहोस्, यो फेरि अनौठो कुरा गरे होइन, गफको कुरा नि गरे होइन, तर म हरेक दिन हामीहरू स्कुल जानु पहिले हामी बिहान 5 बजे उठेर 7, 7:30 बजीसम्म एक भारी घाँस ल्याएर अनि खाना खाएर स्कुल जान्थ्यौँ। तपाईँले अघि भने जस्तो डोको बुन्थ्यौँ, गाई बाख्रा पाल्थ्यौँ, ती गाई बस्तु चराउनु पर्थ्यो, स्कुलबाट फर्केपछि चराउन पुग्थ्यौँ। हामी त्यो कपडाको भकुन्डो बनाएर खेल्थ्यौँ, डन्डी बिउ खेल्थ्यौँ, खोप्पी खेल्थ्यौँ, माटोमा खेल्थ्यौँ। त्यो परिस्थिति र त्यो परिवेशमा हुर्किएको हुँदा आज मलाई चाहिँ त्यो मेरो जिल्लामा गएर चाहिँ जिल्लामा घुमिरहँदाखेरि मलाई आज पनि त्यो बाल्यपनको त्यो मेरो चरित्रले गर्दाखेरि आज पनि मलाई त्यतिकै खुसी लाग्यो।
अभागी त यो किसिमले भनेको एआइजीबाट आइजिपी बन्दै गर्दा हातमा आइसकेको भाग चाहिँ खान नपाएको हिसाबले, प्रहरी सङ्गठनको त त्यो प्रहरी महानिरीक्षक बन्न नपाएको हिसाबले चाहिँ अभागी प्रहरी भनेको तपाईँलाई।
होइन, कुनै आतङ्ककारी मान्छेले कसो त कुनै युवा मान्छेलाई चाहिँ गोली हानेर मर्यो होइन, गोली हानेर मरिरहेको छ नि त, युवा मान्छे मरिरहेको छ होइन। अब बिचरा त्यो युवा के दोष छैन, के ऊ अभागी भन्ने होइन, के भाग्यमानी भन्ने होइन। कुनै एउटा निरङ्कुश शासकले आफ्नो के अरे शासन व्यवस्थामा सबै नागरिकलाई चाहिँ सबैलाई एउटा समान गार्जियनसिप प्रदान गर्छु भनेर सोचेन भने त्यो त मेरो गल्ती होइन नि, मेरो अभाग पनि होइन नि। त्यसलाई म अभागी भनेर भन्दै भन्दैन, म त्यो कुरामा सहमतै हुन सक्दिनँ। कसैले मलाई चाहिँ निरङ्कुशतापूर्वक व्यवहार गर्यो, अन्याय गर्यो भने त्यो अभागीको व्याख्याभित्र कसरी पर्छु? त्यो पर्दै पर्दिनँ म, एउटा पहिलो कुरा। दोस्रो कुरा, म एउटा किसानको छोरो विशिष्ट श्रेणीमा आइपुगेँ, त्यो मेरो लागि गर्वको कुरा। तेस्रो कुरो, आज मैले पोलिटिक्स लामो समय नगरे पनि आज तपाईँ हिँड्नुहोस् न एक दिन ओखलढुङ्गामा जाउँ, तपाईँलाई म त अनुरोधै गर्छु, भिजिट गरौँ न। मलाई जनताले जुन सम्मान, जुन आस्था, जुन विश्वास प्रकट गर्नुभयो, तपाईँलाई पनि फेरि अर्को इन्टरभ्यू लिन मन लाग्छ। कसरी सर यो के, कसरी तपाईँको जिल्लामा तपाईँको प्रति यो मोह, तपाईँ त प्रहरी हुनुहुन्थ्यो, तपाईँले त राजनीति गर्नुभएको थिएन, के हो तपाईँको चरित्र, कुन कारणले तपाईँले मोह हुन? आज 20औँजना मान्छे जम्मा भएको ठाउँमा एक फेर सरसँग नाच्ने, एक पटक सरसँग फोटो खिच्ने होइन, एकपटक सरसँग यो काम गर्ने भनेर जुन प्रस्ताव आउँछ, अथवा जसरी पनि हजुर मेरो घरमा आइदिनु पर्यो, अहिले गाउँ गाउँमा आइदिनु पर्यो भन्ने
होइन, तत्कालीन अवस्थामा चाहिँ धीरज प्रताप सिंहलाई चाहिँ विश्वराज पोखरेलले स्वीकार्न नसकेर अदालतसम्म पुगेको, अदालतले पनि त्यहाँबाट चाहिँ तिमी होइनौ भनिदिएको अवस्थामा चाहिँ राजीनामा दिएको, त्यो होइन र भने।
कस्तो राम्रो प्रश्न गरिदिनु भयो। स्वीकार नसकेकै हो त, किनभने फोर्समा क्रम सङ्ख्याको पनि अगाडि र पछाडि हुन्छ। म त 18 महिना, 17-18 महिना सिनियर थिएँ प्रत्येक पदमा, फेरि डिआइजीमा पनि सिनियर थिएँ, एआइजीमा पनि सिनियर थिएँ, एसएसपीमा पनि सिनियर थिएँ। मैले राम्रो काम गर्दा प्रतिस्पर्धामा अगाडि आउँदै आउँदै गर्दाखेरि नम्बरको सिनियरिटी हुँदाखेरि स्वीकार्छ, तपाईँ स्वीकार्नु कुनै पनि इमान्दार मान्छेले स्वीकार्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, अदालतको व्याख्या तपाईँलाई ठिक लाग्छ? हिजो नवराजको केसमा के व्याख्या गरेको थियो, आज म त्यत्रो सिनियर हुँदा के व्याख्या गर्यो? कसरी अदालतको जनविश्वास घटेको छ हेर्नुहोस् न तपाईँ। मैले रवि लामिछानेको कुरा त्यसै कारणले गरिरहेको छु, त्यसैले मैले मेरो आफ्नै विषय ठाउँ ठाउँमा उठाइरहेको त्यसै कारण त्यो जनता, मैले हारिनँ बाबा, मैले हारिनँ, तर मलाई दुःख के लाग्छ भने मेरो न्यायालयले हार्यो। मेरो न्यायालय हार्नु हुँदैन। म पनि न्यायालयमा 4 वर्ष काम गरेको मान्छे हुँ। न्यायालय कहिले हार्नु हुँदैन, न्यायालयमा कहिले जनताको अविश्वास सिर्जना हुनु हुँदैन। त्यसले मुलुक समाप्तिको बाटोतर्फ अगाडि बढ्छ। न्यायालय त्यस्तो विश्वास र त्यस्तो निष्पक्षता साथ रहनुपर्ने हो। मैले हारेँ भन्ने ठाने तपाईँले, त्यही मैले बुझाइ छ। विद्वानहरू विश्वराज पोखरेलले हार्यो, न्यायालय हार्यो, न्यायालय हार्यो मेरो केसमा। 18 महिना सिनियरलाई सिनियर मान्छे हो भन्न सकेन, फोर्समा यस्तो नियम लागु हुँदैन भन्न सकेन, अगाडिको व्याख्यालाई आफूले पिछा गर्न सकेन, अनि न्यायालय हार्यो कि म हारेँ? तपाईँहरू जसले जे भन्यो त्यसमा लाग्ने होइन। तपाईँहरू जस्तो पत्रकारहरू, तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरूले हामीले देश बचाउने हो क्या। न्यायालय हारे मैले भन्छु मेरो केसमा।
तपाईँले त कता कता मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा आज बिहान कता कता एउटा सानो टुक्रा मेरो मोबाइलको फेसबुक वालमा आइपुग्यो। तपाईँले एउटा बोलिदिनु भएको छ कि म आइजिबी नबन्ने कारण भनेको मैले ब्रिकेस बजाउन सकिनँ पनि भन्नुभएको रहेछ होइन?
त्यो त मलाई मैले भनेको पहिले इन्टरभ्यू भने हो नि त। मलाई चाहिँ अब कसले पठाएको के पठाएको म भन्न सक्दिनँ, त्यो भन्न सक्दिनँ, कसले पठाएको के पठाएको म भन्दिनँ, किनभने हामीले प्रमाणित हुन नहुने कुरा भन्नु हुँदैन। तर मलाई अघिल्लो रातसम्म, भोलि निर्णय हुने अघिल्लो रातसम्म मलाई चाहिँ ब्रिफकेसको कुरा प्रस्ताव आएकै थियो। अब यही विषयमा पटक पटक भन्दाखेरि विश्वराज पोखरेलले सधैँ त्यो पीडा कुरा दोहोऱ्याउँछ, यो कुरा चाहिँ नबोल्दै हुन्थ्यो भने जनमतमा जनतामा आइसकेको छ, त्यसैले म दोहोऱ्याउन पनि चाहन्न।
त्यो कसले प्रस्ताव गरेको थियो खास तपाईँलाई?
अब तपाईँलाई मैले भने यो कुरा म दोहोऱ्याउन चाहन्न, पटक पटक यही कुरा कोच्याउँछ, जसको इन्टरभ्यू यही कुरा बोल्छ, यो राम्रो भएन भन्ने आइसकेको छ मलाई फिडब्याक, त्यसैले म यो कुरा दोहोऱ्याउन चाहन्न। तर तपाईँलाई विश्वास छ कि नेपालको शासन व्यवस्थाभित्र रहेका राज्य संयन्त्रका कर्मचारीहरू निष्पक्ष काम गर्न पाउँछन् होइन? कुनै केही कुरा नबुझाइकन चाहिँ उनीहरूको वृद्धि विकास हुन्छ होइन? उनीहरूप्रति वैचारिक हिसाबले हेरिँदैन, उनीहरू कर्मचारी हुन् भन्ने आँखाले हेरिन्छ, मेरो तेरो मेरो गरिँदैन भन्ने त्यो हिसाबले मुलुक बढेको छ, त्यो मुलुकको शासन व्यवस्था त्यति चलेको छ भने तपाईँलाई विश्वास छ? त्यसमा तपाईँ खुसी हुनुहुन्छ भने परिवर्तनको लागि काम नगरौँ हामी, यही व्यवस्था ठिकै छ त, उहाँले जे गर्नुभयो त्यही ठिकै छ त।
तपाईँलाई खास कतिको जतिको कुरा प्रस्ताव भएको थियो?
होइन, मैले भने नि यो विषय मलाई अहिले फेरि यो कुरा कोट्याउने भनेर समीरजी तपाईँले प्रश्न राख्नुभयो है, तपाईँको लागि यो पहिलो प्रश्न हुनसक्छ, मेरो धेरै पटकको जवाफ हुन्छ, त्यसैले धेरै पटकको जवाफ दिन म चाहन्न। तपाईँको पहिलो प्रश्न, तपाईँको लागि यो पहिलो प्रश्न भयो भने मेरो उत्तर धेरै पटकको हुन्छ, त्यसैले म धेरै पटकको उत्तर दिन चाहन्न।
होइन, कसले किन प्रस्ताव गर्यो भनेर त भन्न सक्नुहुन्छ नि त।
त्यसै मैले भने त होइन
तपाईँसित फोनमा आएको, तपाईँसँग डिल भएको कुरा त यो मान्छेले डिल गरेको थियो भन्न सक्नुहुन्न र?
होइन होइन त्यो भन्न सक्छु, होइन त्यो भन्न सक्छु। तपाईँले मैले बोलिसकेपछि मैले सोचेर बोलेको थिएँ नि त, सोचेको थिएँ यो प्रश्न उठ्यो भने यसको जवाफ कसरी दिनु, मैले त्यो मान्छेलाई ल्याएर अगाडि ल्याएर तैँले यो बोला यसरी बोलेको हो कि होइन भने म प्रश्न उत्तर यसरी देखाउँछु भनेर त्यो आँट र हिम्मत साथ बोले हो नि। बिना आधार पुलिसको विशिष्ट श्रेणीमा पुगेका मान्छेले रिटायर भइसकेपछि बोल्यो भन्ने मान्छेले उठाउँछ नि क्वेसन होइन।
आज भनिदिनुहोस् न त कसले गरेको थियो प्रस्ताव?
त्यो चाहिँ तपाईँले नसोध्नुहोस्। जब यही विषयमा मैले पटक पटक धेरै पटक बोलेँ, मैले भने तपाईँको मेरो लागि पहिलो प्रश्न, मेरो लागि चाहिँ धेरै पटकको उत्तर हो, धेरै पटक उत्तरतिर म जान चाहन्न, मलाई अर्को प्रश्न राखिदिनुहोस् प्लिज।
त्यसो भए अहिलेका पपुलर नेताहरूका रूपमा हेरिएको, जनताले बढी रुचाएको हर्क, बालेन, कुलमान, तपाईँलाई यी जति पनि मैले नाम लिएँ यी चाहिँ कस्ता व्यक्ति हुन्, कस्ता नेता हुन् जस्तो लाग्छ यहाँलाई?
मैले त समग्र मुलुकमा मुलुकै नेताहरूसँग दाँजेर हेरिराखेको छु अहिले चाहिँ होइन। अब केहीले अवसर पनि पाउनु भएको छैन, जस्तै हर्कजीहरूले अवसर पाउनु भएको छैन, भोलिका दिनमा कसरी लानुहुन्छ अवसर पाउँदाखेरि मुलुकमा हेर्न बाँकी छ। तर मैले हेरेको नेतामा अरू कुराले म भन्दिनँ, आन्तरिक व्यक्तिगत प्रश्नभित्र छिर्ने बानी छ नि मान्छेको, व्यक्तिगत जीवन लाइफभित्र छिरेर मान्छेलाई कमजोर बनाउने जुन नेपाली प्रवृत्ति छ त्यो प्रवृत्तिको म विरोधी हुँ होइन। मेरो नेता रवि लामिछानेलाई मैले रिड गर्दाखेरि अन्य नेताहरूसँग मैले आन्तरिकमा मेरो मनमा कम्पेयर गरेर हेर्दाखेरि रवि लामिछाने एउटा हिम्मतिलो, साहसिलो, आँट भएको व्यक्ति र मुलुकलाई परिवर्तन गरेर एउटा इतिहास बनाउँछ भने हुटुटी बोकेको मान्छे हो। यस्तो मान्छेबाट परिवर्तन भयो भने भयो, भएन भने हुँदैन। यदि मलाई लाग्छ राष्ट्रपाले यसपटक बहुमत पाएर रवि लामिछानेले प्रधानमन्त्री हुने अवसर पायो भने म तपाईँलाई 100% भन्छु उनले चेन्ज गरेरै छोड्छन्, उनले यो व्यथिति विसङ्गति कुशासनको अन्त्य गरेरै छोड्छन्। यदि गर्न सकेन, उनी प्राइम मिनिस्टर भएर नै गर्न सकेन, कुनै सुधारको सम्भावना देखेन भने म त्यो पार्टीमा रहन पनि होला सायद। म चाहिँ मैले अहिले भनेको मेरो एउटा शर्त छ, के शर्त छ भने यदि कुनै लाभ लोभमा परेर पार्टी ड्राइभ गरेर अगाडि पार्टीलाई कुर्सी पुर्याउने कुरा मात्रै ध्यान केन्द्रित गरिन्छ भने मेरो फेरि पार्टीको यात्रा धेरै लामो हुँदैन। तर जनताको लागि, मुलुकको लागि यो पार्टीले गरेर देखाउने हो, त्यही जनता र मुलुकको लागि काम गरेको बेसमा पार्टीलाई बलियो बनाएर इतिहास कोर्ने हो भने यो पार्टीको लागि सदैव ज्यान दिन तयार भएर लाग्छु भनेर मैले एउटा शर्तै हामी छलफल हुँदाखेरि मैले चाहिँ पार्टी सभापतिसँग कुरा गर्ने गरेको छु। त्यही मेरो शर्तै त्यही छ।
थोरै म
किनभने मलाई एकदम पीडा भएको छ एउटा चिजले, किनभने मैले 29 वर्षमा चाहिँ काम गर्दाखेरि मैले यो नेतृत्व ड्राइभ गर्ने मौका पाइनँ। अब त्यो मैले देखाउनु परेको छ, अर्को एउटा प्रमाण देखाउनु परेको छ कि हिजो मलाई अन्याय गर्नेहरू साँच्चै अन्यायको महाअन्यायी मान्छे रहेछन्, यस्तो मान्छेलाई फालेर भने जनता
भनेपछि प्रतिशोधका आधारमा तपाईँ राजनीतिमा होमिएको थियो।
प्रतिशोध गएन, मेरो क्षमताको पहिचान गराउने मेरो चाहिँ आकाङ्क्षा हो, क्षमताको पहिचान गराउने, इमान्दारिताको पहिचान गराउने। प्रतिशोधको नम्बर जहाँ पनि क्वेसनलाई व्यङ्ग्याउनु भन्दा मेरो चाहना के हो भने मेरो क्षमता र इमान्दारिता, मुलुक र नागरिकप्रतिको मेरो प्रतिबद्धताको पहिचान गराउने एउटा प्लेटफर्म खोज्याउँ। त्यो सबैभन्दा उत्कृष्ट प्लेटफर्म रास्वपा हो, त्यसलाई मैले छानेको छु र रास्वपा पनि त्यही ढङ्गले हिँड्छ भन्ने विश्वास लिएको छु।
तपाईँलाई म भदौ 23 र 24 गतेको घटनातर्फै फेरि फर्काउन चाहन्छु, थोरै कुरा गर्न चाहन्छु। भदौ 24 गते तपाईँलाई पनि जानकारी छ होला, 23 गते 19 जना जसरी काठमाडौँकै मुटुमा मारिए, त्यही सँगसँगै भदौ 24 गते पनि प्रहरीका केही अधिकारीहरू मारिएका अवस्था छन्, तल्लो दर्जाका प्रहरीहरू मारिएको अवस्था छ। प्रहरीले अहिले 4 जना जतिको मानिसहरू हाम्रो प्रहरी सङ्गठनबाट मारिएका छन्, ती आन्दोलनकारीहरूले बाट मृत्यु भएको छ भनिएको अवस्था छ। तिनीहरूलाई भेट्न जानुभयो कि भएन? तिनीहरूको परिवारलाई भेट्न जानुभयो कि भएन? घाइते प्रहरी घाइतेहरूलाई भेट्न जानुभएको छ कि छैन? कुनै बेला तपाईँको अन्डरमा बसेर काम गरेका प्रहरी अधिकारी हुन् तिनीहरू।
होइन, तपाईँले राम्रो प्रश्न गर्नुभयो होइन, तर इमान्दारीपूर्वक भन्नुपर्छ, म भेट्न गएको छैन होइन, भेट्न गएको छैन। मैले भेट्न जाँदा पनि राम्रै हुन्थ्यो, त्यो राम्रै कुरा थियो होइन, तर म भेट्न गइनँ। यसमा मैले म आफ्नो एउटा प्रहरी सङ्गठनको सदस्य भएको हिसाबले भेट्न गइनँ, जानु पर्थ्यो भन्ने हो। जान त अब धेरै गएन होला, म पनि गइनँ। तर मेरो एउटा कुरा चाहिँ प्रश्न चाहिँ सधैँभरि उठिरहेको चाहिँ हाम्रो काठमाडौँ भेली जस्तो ठाउँमा सबै साधन स्रोत जनशक्ति सबै चिज छ, हाम्रो प्रहरी मरिरहँदाखेरि मारिरहँदाखेरि हामी कहाँ थियौँ भनेर प्रश्न मैले सबै ठाउँ उठाउने गरेको छु। र अहिले पनि उनीहरूलाई दिने सुविधामा जस्तै शहीद घोषणा गर्ने कुरा भए, उनीहरूलाई तुरन्त राहत दिने कुरामा प्रहरीको नाम अग्रपङ्क्तिमा आएन। त्यसमा मैले दुःख व्यक्त गरेको छु, मैले बोलेको छु होइन। त्यसैले राज्यको तर्फबाट काम गरे, नागरिकको तर्फबाट नागरिकहरूले बाहिर आन्दोलनमा उत्रे, यो किसिमले कहाँ कसको के के क्षति भयो त्यो अनुसन्धानको विषय होला, अनुसन्धान प्रारम्भ पनि भइरहेको छ, अनुसन्धान गर्ने एउटा पाटो भयो, तर त्यसलाई हेर्ने नजर त्यो समान हुनुपर्छ भन्ने मेरो हो। असमानताको कुराले असन्तुष्टि बढ्छ, असन्तुष्टिले तपाईँको द्वन्द्व निम्त्याउँछ मुलुकमा। सबै चिजको द्वन्द्वको कारण नै असन्तुष्टि नै हो। त्यसैले त्यो चिजलाई सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ राज्य भन्ने चाहिँ मैले सधैँ मेरो आवाज हो, त्यो चाहिँ मेरो।
जस्तो त्यही घटनामा प्रहरी पनि विवादमा तानिरहेको अवस्था छ होइन। 23 र 24 गतेको घटनामा जसरी प्रहरी सङ्गठनले एक किसिमले काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेन पनि भनिएको अवस्था छ। त्यसमा चाहिँ खास प्रहरी नै दोषी थियो कि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली दोषी हुन्?
अब तपाईँलाई यसमा मेरो प्रश्न भनाइ चाहिँ हेर्नुहोस्, अब यो चिजको सम्पूर्ण व्यवस्थापन गर्ने पहिलो जिम्मेवारी भनेको चाहिँ सङ्गठन र गृह मन्त्रालयको सामूहिक दायित्व हो, सामूहिक दायित्व हो है। गृह मन्त्रालयको गृहमन्त्रीको कामै के हो भनेदेखि यस्ता सबै चिजहरूको प्लानिङहरूलाई राम्रोसँग हेर्ने, निर्देशन गर्ने, त्यसमा कमी कमजोरीलाई सच्याइदिने, त्यसमा आफ्नो स्पष्ट निर्देशनहरू दिने, उनीहरूसँग इन्ट्रेक्सन गर्ने, भोलिका दिनमा यो कार्यक्रमबाट आउने कमी कमजोरी हुन सक्ने हाम्रा कमी कमजोरी, भोलिका दिनमा उनीहरूले कार्यक्रम गर्दै गर्दा उत्पन्न हुने चुनौती अप्ठ्याराहरू, त्यसलाई नियन्त्रण व्यवस्थापन गर्नको लागि हामीलाई चाहिने आवश्यक साधन स्रोत, जनशक्ति, यो सबै चिजको समीक्षा अघिल्लो दिन गर्नु पर्थ्यो। गऱ्यो गरेन मलाई थाहा छैन। म भन्छु मेरो अभ्यासले, विगतको अभ्यासले भन्छु, यस्ता ठुल्ठुला कार्यक्रम आउँदा राम्रोसँग वर्कआउट हुन्थ्यो, त्यो भएन भन्ने मलाई लाग्छ, हगि भएन भन्ने लाग्छ। अब यो हिसाबले हेऱ्यो भने तपाईँको यसमा गृहमन्त्रीदेखि प्रहरी नेतृत्वमा रहेकाहरू सबैसँग सबैको सम्बन्धमा कसको कहाँ कमी कमजोरी भयो भनेर यसको नीति खोजी गरिनुपर्छ, गरिराखेको होला। अहिले आयोगले त्यही गरिराखेको होला।
तपाईँलाई देखेको चाहिँ के लाग्यो, खास प्रहरी नेतृत्वकै कमी कमजोरीहरू थिए भन्ने लागेको?
हेर्नुहोस्, प्रहरी नेतृत्वको कमी कमजोरी मात्रै यसमा त्यतिलाई मात्रै हामीले भनेर पुग्दैन। त्यो चाहिँ कसैलाई पन्छाउने, प्रहरी नेतृत्व चाहिँ कमी कमजोरी, अरू बाँकी सबै ठिक, त्यो त गृह मन्त्रालयको कमी कमजोरी हो नि। जसले ड्राइभ गर्ने हो, जो घरको गार्जेनसिपको भूमिकामा छ, जो सङ्गठनको गार्जेनसिपको भूमिकामा छ, जो कुन गर नगर भन्ने ठाउँमा छ, यस वा नो भन्ने ठाउँमा छ, त्यो चाहिँ उहाँहरूको जिम्मेवारी होइन र के अधिकारको लागि मात्रै उहाँहरू अगाडि बढ्नुहुन्छ? जिम्मेवारीलाई पन्छिने हो, त्यो मिल्छ? जसले अधिकार खोज्छ, जसले अधिकार प्रयोग गरिरहेको छ, त्यो जवाफदेही बन्नुपर्छ पर्दैन? कि काम बिग्रिँदाखेरि जवाफदेहिताबाट बाहिर निस्किने, काम बनेर राम्रो गर्न खोज्दाखेरि त्यो मेरो हो भनेर अगाडि बढ्ने, त्यो चिजमा चाहिँ त्यसैले यो चिजमा गृह मन्त्रालयदेखि लिएर नेतृत्व गरिरहेको प्रहरीहरू सबैले कहाँ कहाँ कमी कमजोरी गरेका छन्, के गरेका छन्, कहाँनिर कसको कमी कमजोरी कारणले, कुन ल्याप्सेसको कारणले के भयो भन्ने कुरा अनुसन्धान गर्नुपर्छ, गरिराखेकै होला। निर्दोष प्रहरी कोही छन् भने उनीहरू बलिको बोको बनाइनु हुँदैन। त्यो जवान जो आदेशले मात्रै काम गर्छ, त्यो जवान त्यो तल्लो दर्जा फिल्डमा खेट्ने मान्छे जो आदेश माथिको आदेश क्यारी गरेर कार्यान्वयनमा जान्छ र केही अवस्थामा आदेश नहुँदा पनि आफ्नो भएको साधन स्रोत प्रयोग गर्ने अधिकार हुन्छ, त्यो अधिकार ठिक ढङ्गले प्रयोग गरिरहेको छ भने त्योबाट आउने रिजल्ट जुनसुकै जेसुकै भए पनि त्यो गृह मन्त्रालयले एक्सेप्ट गर्नु, सरकारले एक्सेप्ट गर्नुपर्छ।
प्रहरीलाई मोरा बनाउन खोज्यो।
त्यो मेरो जिम्मेवारी हो, मेरो नैतिक जिम्मेवारी हो, मेरो कानुनी जिम्मेवारी भनेर सरकार भाग्न पाउँदैन, सरकार भाग्न पाउँदैन। तपाईँले कसैलाई कुनै जिम्मेवारीमा राख्नु भएको छ होइन, र तपाईँले उसलाई जिम्मेवारी दिएर यो काम गर भनेर पठाउनु भएको छ, त्यो जिम्मेवारीबाट काम गरेर उसले काम गरेर आउँदाखेरि त्यो कामबाट पोजिटिभ रिजल्ट आए पनि नेगेटिभ रिजल्ट आए पनि तपाईँ जिम्मेवार हो।
अब तपाईँ राजनीतिमा होमिनु भएको छ, राजनीतिमा चुनाव जिते पनि नजिते पनि, फागुन 21 गतेको पछाडिको घटना होस् वा अगाडिको, आए पछाडि यो गर्छु भन्ने कुनै चेकलिस्ट बनाउनु भएको छ तपाईँले?
होइन, अहिले नै मैले त्यसरी चेकलिस्ट यो गर्छु भन्ने छैन होइन, तर दुई तिनवटा कुरा चाहिँ मेरो अलरेडी दिमागमा छ। मुलुकमा अहिले यतिसम्म असन्तुष्टि, आन्दोलन, द्वन्द्व के कारणले सिर्जना भएको छ भनेदेखि कुशासनले, भ्रष्टाचारले, सुशासन भएन होइन। अनि राज्य संयन्त्रले आम नागरिकलाई सर्भिस डेलिभरी गर्दाखेरि समान हिसाबको डेलिभरी भएन, पारदर्शी भएन, निष्पक्षता भएन, अनि ढिला सुस्ती भयो होइन। यो चिजहरू जुन असन्तुष्टिको रूपमा बढिराखेको छ, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने गरेर म काम गर्छु, त्यसमा चाहिँ मेरो एकदमै प्रतिबद्धता छ।
सरको मैले सामाजिक सञ्जालतिर हेरिरहेको थिएँ, त्यहाँबाट नि मैले हिजो सरसँग कुराकानी गरिसके पछाडि, सर भोलि तपाईँसँग बसेर कुराकानी गरौँ है भनिसके पछाडि तपाईँको सामाजिक सञ्जालतिर एउटा कमेन्ट जस्तो जनताले गरेका कमेन्टहरू पनि देखेँ। के भन्ने त्यहाँ के भनेका रहेछन् भने नि, पुलिसको रिटायर्ड भएर जनताको पेन्सन खाने हैन, अनि दलको राजनीति गर्ने, पेन्सन छाड्न सक्नुहुन्छ त विश्वराजले भनेर पनि प्रश्न गर्दा रहेछन्।
त्यसको सिधा उत्तर छ त समीरजी, पेन्सन मैले प्रहरी सेवामा काम गरे बापत, मैले प्रहरी सेवामा योगदान गरे बापत सरकारले दिएको त्यो पेन्सन सरकारले बन्द गर्दाखेरि बन्द हुनसक्छ, सबैको लागि बन्द गर्नु पर्यो, त्यो मेरो छुट्टै सेवा हो होइन। कसैले भन्ला तपाईँको विदेशमा गएर पैसा कमाएर आउने, त्यसै यहाँ राजनीति गर्ने भने जस्तो कुरा हो यो, त्यो मेरो छुट्टै हो। राजनीति भनेको मैले सेवाको लागि हो। राजनीतिमा पैसा आउँछ, जसले राजनीतिमा पैसा आउँछ भनेर बुझाएको छ, जसले राजनीतिलाई व्यवसायको रूपमा बुझाएको छ, त्यो मान्छेहरूले उठाउने प्रश्न हो यो। राजनीतिमा पैसा आउँदैन, यो सेवा हो, जनताको सेवा हो, मुलुकको सेवा हो।
हैन, जनताको करबाट पार्टीको चाहिँ चुनाव लड्न जान्छु भनेर चाहिँ पेन्सन खाइरहने त्यो चाहिँ छोड्नु पर्दैन भनेका।
जनताको करबाट मैले पार्टीमा आउँदाखेरि मैले प्रहरी सेवामा गरेको कन्ट्रिब्युसन बापत सरकारले दिएको सुविधालाई मैले ए म त्यो सुविधा लिन्न भन्ने किन भन्ने, किन भन्नु पर्यो?
अब तपाईँ त पार्टीको दलको ऊ भइसक्नुभयो, सदस्यता भइसक्नुभयो,
त्यो मेरो छुट्टै। पार्टीको दलमा भए पनि स्वतन्त्र भए पनि काम के को लागि गएको त? जनताको सेवाको लागि गएको होइन, मुलुकको सेवाको लागि होइन। मेरो अनुभव, मेरो क्षमता त्यो जनताको जीवन परिवर्तनको लागि, त्यो मुलुकको माटो परिवर्तनको लागि मैले गर्छु भनेर भन्दाखेरि मैले कि त्यहाँ पनि पैसा मागेको छु, कि त्यो सेवामा जाँदा पनि मैले पैसा मागेको छु, क्या दोहोरो ऊ लिन लागिस् भनेर भनेको, त्यो भने छुट्टै कुरा होला।
पेन्सन नछोड्ने।
अनि राजनीतिमा आउने मान्छेले कमाएको कारणले गर्दा यो व्याख्या आइपुगेको हो कि तपाईँको राजनीतिमा भएको मान्छेहरूले कमाउन पाउँदैन समाजसेवा भनेर। जब राजनीतिमा आएका मान्छेहरूको महलहरू ठडिन थाल्यो, महलहरू देखिँदा उनीहरूको जीवनचर्या तपाईँले 46 सालमा एउटा चाहिँ सामान्य चप्पल लाएर सामान्य जुत्ता लाएर राजनीतिमा छिरेका मान्छेहरू आज करोडौँ मूल्यको सामानहरू जुन शरीरमै बोकेर हिँड्न थाले।
त्यसले यो दृष्टिकोण बनेको हो तपाईँको। त्यसैले राजनीतिमा लाग्ने मान्छेले आफ्नो चरित्र सुधार्नु, आफूलाई सच्याउनु जरुरी छ म भन्छु। त्यो सच्याएन भनेदेखि मुलुकले अब चाहिँ मुलुकले गति लिन सक्दैन, त्यही द्वन्द्वमै फसिरहनुपर्छ।
मान्छे पेन्सन नछोड्ने।
पेन्सन के को विषयले छोड्ने, कुन आधारमा छोड्ने पेन्सन? पेन्सन प्राप्तिको स्रोत र पेन्सन प्राप्तिको कन्ट्रिब्युसन के छ? त्यो मैले पेन्सन छोड्नु भनेको त मेरो कन्ट्रिब्युसन छोड्नु हो। म मेरो 29 वर्षमा जवानीमा गरेको कन्ट्रिब्युसनलाई म किन छोड्छु? त्योसँग त मेरो त्यो एउटा लिगेसी छ, मेरो कन्ट्रिब्युसनसँग, मेरो पसिनासँग त्यो पेन्सन जोडिएको छ, त्योसँग जोडिएको विषय हो नि।
अब अर्को प्रश्न पनि सोधेँ है, त्यस्तै सामाजिक सञ्जालबाटै लिएको। जागिरमा हुँदा भ्रष्टाचार गरेको पैसा लुकाउन चाहिँ अहिले राजनीतिमा प्रवेश गरेको पनि भन्दा रहेछ।
कस्तो राम्रो प्रश्न सोधेको, त्यो त उहाँले सबैकोलाई हेर्दाखेरि त्यही देख्नु, त्यही भनेर राम्रो प्रश्न सोध्ने मान्छेलाई चाहिँ धन्यवाद दिनुपर्छ। त्यसैले मैले अहिले के भन्छु नि,
त्यो पैसा चाहिँ तह लगाउनलाई चाहिँ राजनीतिमा प्रवेश गरेको वा थप कमाउनलाई चाहिँ राजनीतिमा प्रवेश गरेको?
हो राम्रो प्रश्न सोधेको, त्यो उहाँहरूलाई उठ्नु स्वाभाविकै छ, किनभने मुलुकको परिवेश र परिस्थिति त्यस्तै सिर्जना गरेको छ। त्यसैले मैले उहाँहरूलाई के भन्ने, सधैँ भन्ने गरेको के भने 46 साल पछाडि, अझ 46 सालको परिवर्तन पछाडि जो जो जहाँ जहाँ जुन जुन जिम्मेवारीमा सरकारको जिम्मेवारीमा बसे सबैको सम्पत्ति शुद्धिकरणबाट सम्पत्ति शुद्धिकरण गराउन लगाउँ, यो हाम्रो माग हो के, पहिलो माग हो। त्यसमा कसैको सक्दैनौँ, केही सक्दैनौँ भने कमसेकम फर्स्ट क्लाससम्म आएका कर्मचारीको र पोलिटिक्समा आएर चाहिँ पदमा पुगेकाहरू सबैको सम्पत्ति शुद्धिकरण गरौँ। हिजोको दिनमा र आजको दिनमा उनीहरूको जीवन, उनीहरूको चाहिँ सम्पत्ति सबैको चाहिँ परीक्षण गरौँ भनेर म पटक पटक क्वेसन उठाउने मान्छे हो नि त। त्यो गरौँ न बाबा, यो किन क्वेसन सोधेर उठाइराख्नु पर्यो भनेको, त्यो गर्नु जरुरी पनि छ आज मुलुक परिवर्तनको लागि। मैले भोलि चाहिँ मेरो पार्टीमा राख्दा पनि यो प्रश्न उठाउने मान्छे हुँ म चाहिँ, म देशको लागि यो प्रश्न सोध्ने।
ओखलढुङ्गाबाट त्यस्तो प्रश्नहरू सोधे कि सोधेनन् तपाईँलाई?
ओखलढुङ्गाबाट त मलाई मेरो इन्सपेक्टरदेखि हुँदाखेरि आजसम्म जीवन कसरी चलाएछ सबै थाहा पाउने मान्छे, र ओखलढुङ्गामा म अहिले मेरो अहिले रिटायर हुँदाखेरि जे मसँग प्रोपर्टी छ त्योभन्दा धेरै दोब्बर तेब्बरै सम्पत्ति भएर बसेको मान्छे हो। ओखलढुङ्गामा मेरो पुर्खौली सम्पत्ति त्यति बोकेर बसेको मान्छे हो, त्योभन्दा अहिले कम भएको हुनाले उहाँले त्यो सोध्ने कुरा पनि आएन। त्यो उहाँहरूले सधैँभरि चाहिँ यो आइजिपी हुन्छ, के को बलमा हुन्छ भन्दा इमान्दारिताको बलमा हुन्छ भनेर सबैले बुझे भएर त्यो प्रश्न एक दिन तपाईँ साथीहरूलाई, म पत्रकार साथीहरूलाई लिएर पनि जान मन लाग्थ्यो क्या।
त्यो पनि भएन।
ओखलढुङ्गाली जनताले चाहिँ मैसँग हिँडौँ, तपाईँले जुन घर पहिले देखाउनु त्यही घरमा जाउँ, उहाँहरूले के भन्नुहुन्छ त्यो सुनेर आउँ, रेकर्ड गरौँ,
अब बाँकी त तपाईँको ओखलढुङ्गाले के भने भनेर अहिले किसिमको होला, फागुन 21 गते थाहा नै भइहाल्छ। चुनाव भइसकेपछि तपाईँको के रहेछ फागुनमा, के फागुन 21 गतेको ओखलढुङ्गाको के हैसियत रहेछ तपाईँको भन्ने कुरा थाहा भइहाल्छ।
थाहा हुन्छ।
अब म तपाईँलाई अन्तिम प्रश्न गरेर बिदा माग्छु। जस्तो तपाईँकै सिनियर प्रहरी सङ्गठनमै रहनु भएको सर्वेन्द्र खनाल चाहिँ किसिमले पार्टीमा आउनुभयो, एमालेमा प्रवेश गर्नुभयो, त्यसपछि चुनाव लड्न जानुभयो तनहुँबाट, तनहुँमा जिति नसकेपछि उहाँले पार्टी छोड्नुभयो। त्यस्तै अवस्था तपाईँको आउँछ कि आउँदैन?
उहाँको व्यक्तिगत कुरासँग मलाई जोडेर हेर्नु हुने प्रश्न नै अलि मिले जस्तो लाग्दैन है। कसैको व्यक्तिगत चरित्रसँग मेरो चरित्र ल्याएर जोड्नु, तपाईँले राम्रो कुरा गर्नु होइन, तपाईँले त्यस्तै राम्रो कुरा गर्नु हो।
होइन, त्यसो धेरै देखिन्छ। रमेश खरेलको अवस्था पनि त्यस्तै देखेको हामीले।
मैले के भनेको छु भने दुईवटा कुरामा एउटा हुन्छ है। यो राष्ट्रिय स्वतन्त्र पार्टी इमानको बलमा, जनताको विश्वासको बलमा, जनताको भरोसाको बलमा र यो मुलुकको कुशासन अन्त्य गर्ने र सुशासनको अगुवाई गर्ने नेतृत्वको भारी बोकेर अगाडि बढ्यो भने मेरो राजनीतिक यात्रा निरन्तर यही पार्टीमा रहन्छ। त्यो यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी चुक्दै गयो र जनताको विश्वास गुमाउँदै गयो भने मेरो राजनीतिक यात्रा सधैँको लागि समाप्त हुन्छ, अन्त्य गर्छु म है। मलाई फेरि यो राष्ट्रपा छोडेपछि अर्को राम्रो अर्को राम्रो त्यो चार्ने मेरो छैन, किन त्यो चार्नु भनेको यो भएन, उता चाहिँ पाइन्छ कि उता कि पाइन्छ कि उता कि पाइन्छ भनेर त्यो कुरा भएन। अब होला योभन्दा एकदम सुशासन दिने राम्रो आयो, एकदम राम्रो आयो, त्यसले चाहिँ तपाईँको पनि अनुभवको, तपाईँको चाहिँ ज्ञान सिप क्षमताको चाहिँ हाम्रो पार्टीलाई आवश्यक छ भन्यो भने त्यो बेला के हो भनेर सोच्ने कुरा हुनसक्ला। तर मलाई चाहिँ के लाग्छ भने म जुन पार्टीमा पसेँ धेरै विचार गरेर, धेरै लामो विचार गरेर 2 वर्ष 3 वर्ष यो पार्टीको बारेमा अध्ययन गरेर मलाई पहिलोपटकै हाम्रो पार्टी साथी रविजीले चाहिँ मलाई प्रस्ताव गर्नुभएको थियो काठमाडौँ 3बाट उठ्नलाई धेरै प्रेसर गर्नुभएको थियो, धेरै प्रेसर गर्नुभएको थियो। उहाँले चाहिँ धेरै राम्रो राम्रो प्रस्ताव पनि राख्नुभएको थियो। अब त्यो कुरा अब टेलिभिजनमा भन्नु भनेर पनि केही अर्थ छैन है। उहाँले राम्रो आफ्नो पार्टी सरकारमा जाँदाखेरि कुन भूमिकामा, सरकारको कुन भूमिकामा राख्नुपर्ने हो भनेर म अहिले सार्वजनिक गर्छु प्रेस सम्मेलनसहित। तपाईँ उठ्नुहोस्, तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आएर उठ्दिनु भने जिताउने जिम्मेवारी मेरो हो, मेरो घर पनि त्यहीँ हो भनेर उहाँले भन्नुभएको थियो होइन। त्यतिखेर म उठेन। त्यसपछि यो पार्टी
त्यति बेला रासोपै बन्छ कि बन्दैन भन्ने पनि त थियो नि त तपाईँलाई।
अब दुईवटा चिज थियो त्यतिखेर, रास्वपा बन्छ बन्दैन भन्ने थियो। त्यतिखेर मलाई पुराना ठुला पार्टीबाट अफर त आइराखेको थियो, तर म त्यतिखेर दुविधामा थिएँ।
एमालेतर्फ झुकावमा हुनुहुन्थ्यो।
दुईतिर दुविधा भन्दा कि पोलिटिक्स गर्ने कि नगर्ने, पोलिटिक्सप्रतिको जनताको जुन घृणा उत्पन्न भइरहेको थियो त्यो उत्पन्न घृणाले मेरो अहिले रहिरहेको इमेजलाई छविलाई पनि समाप्त पार्छ है भन्ने डर थियो मलाई। कमसेकम जनताले यो मान्छे इमान्दार मान्छे भनेर चिनिराखेको अवस्थामा पोलिटिक्सभित्र पसेर त्यसलाई दूषित बनाउने नबनाउने भन्ने यो कुराले मलाई सधैँभरि, यो प्रश्नले सधैँभरि मलाई चाहिँ गाँजिराख्यो। त्यसले गर्दाखेरि म तत्काल पोलिटिक्समा प्रवेश गर्न सकिनँ। अब 2-3 वर्ष हेरेर बस्दाखेरि अब तिमीले जे अनुभव लिएको छौ, जे ज्ञान छ, जे क्षमता छ र तिमीलाई जनता र मुलुकप्रति समर्पित हुने जुन हुटुटी छ त्यसलाई अब समय पर्खेर नबस्छ भनेर मलाई समयको प्रेसर आयो। मलाई आफ्नो मानसिक रूपमा आफूलाई प्रेसर पर्यो, पार्टी प्रवेश गरेँ, यो स्वाभाविक रूपमा प्रवेश गरेँ। अब प्रवेश गर्दाखेरिको क्षणमा मेरो जिल्ला उत्साहित भयो। मेरो जिल्लाका सम्पूर्ण रास्वपाका सभापतिसहित अध्यक्षसहित आएर चाहिँ मलाई प्रस्ताव गर्नुभयो। धेरै पटक प्रस्ताव गरेपछि कसैले एकजनाले पनि रास्वपामा लागेको एकजना विरोधी छ कि छैन मेरो, यदि छैन भने म प्रवेश गरेर चाहिँ पोलिटिक्स सुरु गर्छु, छ भने उहाँहरूको अधिकार हो पोलिटिक्स गर्ने पऱ्यो, किन उहाँहरू त्यही सेवामा लाग्नु भएको मान्छे हो, म पोलिटिक्समा आउँदैन भनेपछि उहाँहरू सर्वसम्मत 25-30 जना बसेर चाहिँ उहाँहरू पदाधिकारी लगायत 25-30 जना जिल्लावासी बसेर चाहिँ सरलाई चाहिँ हामी कसैको विरोध छैन भनेर चाहिँ सर्वसम्मत गरेपछि म पार्टीमा प्रवेश गरेको हुँ।
हस्, लिड टकबाट आज बिदा हुन्छौँ।
हस्, धन्यवाद।
हस्।